अब हामी चाहिँ यहाँका स्थानीयहरू यहाँ जम्मा भएर बसिराख्नु भएको छ यो नदी उत्खननको विषयमा र खास गरी स्कुल अनि यहाँका स्थानीयहरूलाई जुन किसिमको असर गरिरहेको छ क्रसरले भन्ने कुराहरू पनि आइरहेको छ र यो सन्दर्भमा चाहिँ हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्न खोजिरहेका छौँ। हामी चाहिँ यति बेला म्याग्दी जिल्ला बेनी नगरपालिका वार्ड नम्बर 5 र 6 को सिमानामा चाहिँ रहिरहेका छौँ र यो बगुवा खोला भन्ने ठाउँमा चाहिँ हामी रहिरहेका छौँ। खास गरी बगुवा खोलाको यो बाल जागृति आधारभूत विद्यालय यहाँ छ र यसको चाहिँ किनार छ, यहाँ खोला बगिरहेको छ, म्याग्दी नदी यसरी बगिरहेको छ। यो नदी उत्खनन भइरहेको छ, हरेक साल हरेक पल यो चाहिँ उत्खनन भइरहेको छ र यसले गर्दाखेरि स्कुललाई, खास गरी स्कुललाई चाहिँ असर गरिरहेको छ भन्ने कुरा चाहिँ आइरहेको छ। र यहाँका चाहिँ र स्कुल व्यवस्थापन समितिका अध्यक्षसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। सर नमस्कार, आफ्नो परिचय दिनुहोस् न।
नमस्कार सर। हजुर, मेरो नाम धनबहादुर छेत्री, यस श्री बालजाति आबी बगुवा खोलाको पर।
हजुर हजुर सर, यो जुन नदी उत्खनन भइरहेको छ योले चाहिँ तपाईँको स्कुललाई असर गरेको भन्ने कुराहरू आइरहेको छ होइन, यो कति सत्य हो खुलाइदिनुहोस् न।
हजुर हजुर। यो उत्खनन गर्ने कार्यले अब विद्यालय
हजुर
नजिकैबाट ठुलो मेसिन प्रयोग गरेर यहाँको चाहिँ नदीजन्य पदार्थ उत्खनन गर्दा विद्यालयले अवश्य असर गरिरहेको हुन्छ।
हजुर।
अब प्रत्येक वर्ष यहाँबाट नदीजन्य पदार्थ निकाल्दै गर्दा ठुलो गहिरिएको छ। विद्यालयको भविष्य भोलि खोलाको नजिकै विद्यालय रहेको हुँदा विद्यालयलाई पनि नदीले प्रदान गर्ने समस्या छ।
अहिले तत्कालै कुनै असर कुनै समस्या भएको छ कि छैन खुलाइदिनुहोस् न।
अहिले केही समय अगाडि यो ग्याबिनदेखि मुन्तिरबाट चाहिँ मेसिन प्रयोग गरेर त्यहाँको पदार्थहरू नदीजन्य मालहरू झिक्ने क्रममा त्यो ग्याबिनहरू पल्टिने सम्भावना देखिएको छ। त्यो पल्टियो भने स्कुलको ग्राउन्ड नै खसाल्न सक्छ।
कति समयदेखि यसरी स्कुलको आडमा रहेको जगमा रहेको यो नदी उत्खनन भइरहेको छ? तपाईँ त यहाँको प्रभाव पनि हुनुहुन्छ।
हजुर, प्रत्येक वर्ष यहाँबाट चाहिँ यो पदार्थहरू निकाल्ने काम भइरहेको छ। अहिले पनि केही समय अगाडि, केही महिना अगाडि चाहिँ चुनावकै लगभग आसपासतिर यो ग्याबिनदेखि मुन्तिरबाट चाहिँ मेसिन प्रयोग गरेर जुन त्यहाँको मालहरू झिक्ने क्रममा त्यहाँ भएको ग्याबिन अलिक जोखिममा देखेको हुनाले मैले उतिखेर पनि नारायणजीलाई यो जानकारी गराएँ र उहाँको छोरा बाबुले पनि यसरी यहाँबाट माल निकालेर लाँदा भोलि यो ग्याबिन पल्टेला, ग्याबिन पल्ट्यो भने चाहिँ यो ग्राउन्ड खसाल्छ, त्यसो स्कुललाई पनि असर हुन सक्छ, यसको लागि चाहिँ केही यहाँको सुरक्षा गरेर लानुपर्छ है भनेर मैले जानकारी गराएको थिएँ।
भन्नाले हरेक वर्ष यो चाहिँ उत्खनन भइरहेको छ।
भइरहेको छ। हजुर
अनि नारायण जीसी भन्नुभयो होइन, नारायण जीसीले यो खन्ने के के हो?
हजुर। उहाँको करसरबाट त्यहाँको कामदार उहाँको करसर छ, करसरमा यहाँको नदीजन्य पदार्थहरू लिएर उहाँले चलाउनु भएको छ।
ए हजुर, क्रसर पनि छ उहाँको। हजुर हजुर। तपाईँ यहाँको स्थानीय पनि त हो नि होइन?
म स्थानीय एक नजिकै हिसाबले हो, तर बेनापा 4 मेरो घर हो, मेरो चाहिँ कार्यक्षेत्र यहाँ हो सर।
अब के भन्न चाहनुहुन्छ तपाईँ एउटा शिक्षित मान्छे, स्कुलको प्रभाव पनि हुनुहुन्छ र स्कुललाई तपाईँले नेतृत्व गरिराख्नु भएको छ।
हजुर हजुर
स्कुलको वरिपरि यो क्षेत्रमा चाहिँ यसरी उत्खनन भइरहेको छ, के सुझाव दिन चाहनुहुन्छ?
हजुर। उहाँले करसरमा चाहिने यो सामानहरू निकालेर लैजाँदै गर्दा
हजुर
बेनापा 5 र 6 को सिमानामा रहेको यस विद्यालय यो समुदायको गहना पनि हो होइन।
हजुर।
जहाँसम्म यो समुदायमा एउटा विद्यालय छ, यहाँका बालबालिकाहरूले, यहाँका गरिब तथा विभिन्न बालबालिकाहरूले विद्यालयमा पढ्ने र यहाँ शिक्षा लिने काम गर्न सहज भएको छ। यो स्कुल यो समुदायको गहना हो। यो बचाउनका निम्ति यहाँ यो समुदायका सम्पूर्ण बुद्धिजीवी वर्गहरू, यहाँको मन्सुन युवा क्लबका चाहिँ कार्य समितिहरू, यहाँका युवावर्गहरूले चाहिँ यो विद्यालय संरक्षण प्लस यो ग्राउन्ड संरक्षणको निम्ति सबैले चासो लिनु अति आवश्यक छ। र क्रसरले यहाँका नजन्य पदार्थ निकालेर लैजाँदै गर्दा विद्यालयलाई असर नपर्ने गरी काम हुनुपर्छ भनेर सबै चासो दिनु अति आवश्यक छ।
हस्, thank you sir.
धन्यवाद।
सर नमस्कार है, यहाँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम विज्ञान केसी, यस बाल जागृति आविको अध्यक्ष पनि हो, अरू प्लस स्थानीय पनि।
हजुर हजुर, तपाईँ स्थानीय पनि हुनुहुन्छ, यहाँको बाल जागृतिको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँ यहाँको स्थानीय युवा हुनुहुन्छ, त्यो भए हिसाबले तपाईँको यो बगुवा खोला, मतलब यो म्याग्दी खोलामा चाहिँ जुन किसिमको नदी जन्य पदार्थहरू निकालिएको छ, दोहन भएको छ, यो विषयमा जानकार हुनुहुन्छ क्यारे?
हजुर, एकदमै जानकार त यही खनेको देखियो, अरू त्यहाँभन्दा अगाडि त यही खन्दाखेरि पछि मैले सुने टेन्डर नि भएको होइन रे के के भनेर यहाँ हाम्रो स्थानीय एउटा साथीले नि भन्नुभयो हो।
हजुर हजुर
टेन्डर भए पछाडि त फेरि म मेरो फेरि छुट्टै मान्यता छ, यो म क्रसरलाई दोष लाउनु उसलाई दोष लाउनु भन्दा नि राज्यलाई नै म फेरि राज्यतिर नै हो।
हजुर हजुर हजुर,
राज्यले अब टेन्डर म राज्यले टेन्डर हानिसकेपछि जो म आफै टेन्डरवाला भयो भने मैले खन्ने भएँ, तर मैले हेर्ने त के हो भने मापदण्ड अनुसार खन्यो कि खनेन त्यो हेर्ने हो। तर यहाँ अहिले हेर्दाखेरि मापदण्ड अनुसार मलाई लाग्छ मापदण्डभन्दा धेरै नै खनिएको छ, त्यसलाई राज्यले हेर्नुपर्छ भन्ने मेरो मान्यता हो।
राज्यले त्यसलाई नि हेर्न पर्यो।
अर्को कुरा के हो भने अब यो चाहिँ स्कुलकै नजिक नजिक चाहिँ अब आइन्दा अब यो अहिले हाम्रो एउटा स्थानीय एउटा राजकुमारले गर्दा नि एउटा अभियान चलाउनु भयो, त्यो अभियानमा हामी पनि छौँ फेरि। अब त्यो चलाउँदाखेरि स्कुलमा टेन्डर लाउँदा बरु अब आइन्दा टेन्डर यो स्कुलको क्षेत्रमा नलागियोस्। योभन्दा अघिल्लो साल मेरो भएदेखिमा यहाँ भइरहेको थियो कतिपय अब कहिले मापदण्ड अनुसार नि हुने, अनि फेरि तत्काल यस्तै बर्खा याममा गर्ने, अनि खोलो हालिदिइहाल्छन्, खोलो हाल्दा आएपछि कति मापदण्डले खन्यो कति खनेन हामीले पत्ता लगाउन नसकिने।
जस्तो योभन्दा अगाडि पनि उत्खनन भएको कुराहरू छ होइन, व्यवसायीले चाहिँ यो उत्खनन गरिसके पछाडि स्कुलको घेराबारको लागि तार जाली के के को लागि यताउति गरेको भन्ने कुराहरू
हामीलाई म अध्यक्ष योभन्दा अगाडि कति के गर्नुभयो त्यो म जानकार छैन।
गरेको हो कि होइन? गर्नु भएको छ उहाँले? केही
म अध्यक्ष भइसकेँ, म अझ एक रुपियाँ पनि कहीँबाट सहयोग ल्याइएको छैन, आएको छैन,
आएको छैन। प्रसर आएको हो योभन्दा अगाडि यो तार जाली बारे यताउति
आएको छैन सर।
यो छैन।
अनि ग्याबिन स्याबिन लाएर स्कुललाई संरक्षण गर्ने कामहरू व्यवसायीबाट त्यस्तो केही भएको छ?
यहाँ तारजाली लगाइएको छ, हुन त तल स्कुलदेखि माथिसम्म लगाइएको छ।
हजुर।
त्यो स्रोत के हो मलाई थाहा भएन, म आउनुभन्दा अगाडि लगाइएको।
ए, तपाईँ आउनुभन्दा अगाडि नै लागिरहेको थियो भक्त सरकै पालामा? ए हजुर हजुर
यो हामी आए पछाडि यो केही थाहा पाएको छैन। बरु एकचोटि यो रूपातालले भन्ने यहाँ केही लागिएको थियो, तर त्यो देखिने खालको पनि छैन अहिले।
हजुर।
एउटा रूपातालको यो तत्काल बर्खामै केही समयमै सिद्धाउनु रहेछ भनेर यहाँ लागिएको थियो, त्यो लगाएको हो जाली मलाई थाहा थियो अहिले माथि, तर त्यो कुनै अहिले लगाएको जस्तो केही त्यो छैन। माथि लगाएको छ, तलबाट खनिदिएपछि त्यो अर्थहीन छ त्यो।
ल, क्रसर सञ्चालक अथवा व्यवसायी नारायण जीसी र बेनी नगरपालिकालाई तपाईँ यहाँको बाल जागृति आधारभूत विद्यालयको तपाईँ व्यवस्थापन समिति अध्यक्ष भएको नाताले तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मलाई चाहिँ अब म त क्रसरलाई भन्नुभन्दा पनि राज्यलाई नै भन्ने मान्यता राख्छु। अब यो हामीले यहाँ चाहिँ मापदण्डभन्दा बढी काम गऱ्यो भने हामीले खबरदारी गर्ने नारायण जीसीलाई अथवा क्रसर उद्योगलाई त्यो छँदैछ, तर हामीलाई के हो भने राज्यले हेर्नु पऱ्यो कि राज्यले यो सम्पत्ति भनेको हाम्रो समुदाय प्लस राज्यको पनि हो।
हजुर हजुर।
राज्यले राज्यकै सम्पत्तिलाई कसरी जोगाउने भन्ने त राज्यले नि त हेर्नु पऱ्यो। अब त्यो नगरिदिएपछि अब हामीले उयो नारायण जीसी यो ठेकदारलाई मात्र, ठेकदार त जो भयो भने एकचोटि भयो भने बढी खन्न त चाहन्छ, तर राज्यले पनि हामी स्थानीय प्लस राज्यले पनि यसलाई नियन्त्रण गरिदियोस् भन्ने मेरो चाहना।
हस्, thank you sir. अब हामी चाहिँ यहाँका स्थानीयहरू यहाँ जम्मा भएर बसिराख्नु भएको छ यो नदी उत्खननको विषयमा र खास गरी स्कुल अनि यहाँका स्थानीयहरूलाई जुन किसिमको असर गरिरहेको छ क्रसरले भन्ने कुराहरू पनि आइरहेको छ र यो सन्दर्भमा चाहिँ हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्न खोजिरहेका छौँ। यता बुवाबाट सुरु गर्न चाहन्छु। बुवा नमस्कार है, हजुरको आफ्नो परिचय दिनुहोस् न।
नमस्ते नमस्ते। मेरो नाम कमल बहादुर बानिया। यो स्कुलको पनि पहिला 17 वर्ष अध्यक्ष भएर चाहिँ यो संरचना बनाएको मेरै कार्यकालमा हो।
हजुर हजुर
यसको त माया मेरो अझै पनि छ, किनभने मेरो चाहिँ अलिकति चाहिँ उमेर अवस्थाले गर्दाखेरि मैले छोड्न पनि बाध्य भएको।
हजुर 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 हजुर
मैले यो हेर्दाखेरि अहिलेका चाहिँ जुन समितिहरू छन्, परहरू छन्, निकायहरू छन्, तिनले के हेरेका हुन्, राज्यको के हो यो भन्नेमा मेरो चाहिँ आधार छ।
हजुर हजुर
अब किनभने अब युवाहरू जति सबै विदेशी नि, बुढाखाडा मात्रै यहाँ छन्, यहाँ जे गरे नि हुन्छ भन्नेमा छन्।
हजुर।
यो विषयमा हिजो एक दुई कुरा बोल्दाखेरि आज मसित लड्न पनि आयो कतिपय।
को लड्न आयो?
मेरै दाइको छोरो हो, दुनियाँभरको कुरा आएर भन्नु नभन्नु नि भन्यो।
ए
अनि मेरो खेत छ त्यहीँ, त्यो चाहिँ 80 थान जाली लागेको भिरुमिया स्कुलको, अनि 50,000 रुपियाँ चाहिँ त्यहाँ परेको छ।
हजुर हजुर।
म अध्यक्ष थिएँ, मिनवर बानियाको छोरा प्रदीप बानिया सचिव थियो। त्यो बेला 80 थान जाली एउटै ठाउँमा लागेको जाली फुटालेर अनि बाटो छोड्यो। बारम्बार लगेर त्यो चाहिँ उ लगेर के अरे बालुवा लगेर चाहिँ खेता हाडेर अनि बर्खा लगायो भने झिक्न नसकी त्यही उठाउँदाखेरि काँडा चाहिँ खनिदिन्छ।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ अनि यहाँ चाहिँ स्थानीय निकाय मतलब नगरपालिकाले चाहिँ टेन्डर आह्वान गरेर त्यसरी चाहिँ यो नदी उत्खनन गरेको हो भन्ने कुराहरू चाहिँ आएको छ है।
म यहीँ स्थानीय। हजुर छैन छैन, केही छैन, केही पनि छैन। मैले नगरपालिकाको मेयर साहबसित नि कुरा राखेको हुँ,
22 लाखमा अहिले टेन्डर भएको कुरा छ,
थाहा छैन केही पनि,
22 लाखमा टेन्डर भएको छ र यो चाहिँ उत्खनन भइरहेको छ। हरेक वर्ष यसरी नै टेन्डर लगाउने र खन्ने काम भइरहेको छ। तपाईँ स्थानीयहरूलाई चाहिँ जानकारी हुँदैन।
छैन छैन छैन, कति लाख हो के हो भन्ने थाहै छैन।
के भन्न चाहनुहुन्छ तपाईँ मेयर सुरत केसीलाई के भन्न चाहनुहुन्छ?
यहाँ त भरम सुरत केसीलाई यति हो ठिक छ, त्यो गरिमामय कुर्सीमा बसेर यसको चाहिँ एकदम अवलोकन गरेर कसैको पनि स्वास्थ्यमा चाहिँ हानिकारक नहोस्, कसैको जग्गामा हानिकारक नहोस्।
हजुर
ठिक छ, माल त्यसरी चाहिँ बेच्न पाउँछ भने नि हामीले चाहिँ अधिकारलाई चाहिँ हामी वञ्चित गर्न सक्दैनौँ। हाम्रो जग्गाको पनि सुरक्षा होस्। अब किनभने बुढाघाडा छन्, बिमारी छन्, राति 3 चोटि उठाइदिन्छन् घग्रा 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 पार्दै। अब यी हाम्रो एउटा दाईको चाहिँ घर 2 चोटि भत्क्यो, अहिले मेरो घर पनि ठिकै छ, फुटेर ठिकै छ क्या, मैले अस्ति पत्रकारलाई देखाएँ, ठिकै छ। अब चाहिँ हामी पनि मर्न भएन कुनै हालतले पनि, तर त्यो चिज कहाँसम्म खन्न मिल्ने हो कहाँसम्म नमिल्ने हो हामीलाई पुष्टाइदिनुपर्छ, स्पष्ट हुनु पऱ्यो।
हजुर हजुर।
त्यही हो। मेरो खेतको जालीमा त मैले भने नि यो कुरा चाहिँ हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु, यदि भएन भने त्यो खोलो बढेर आयो भने मैले ढुङ्गाले हान्ने यहाँ छ।
कसले हान्ने ढुङ्गाले?
त्यो खन्न आउने व्यक्तिलाई मैले जानकारी दिन्छु, मेयर साहबलाई पनि दिन्छु, उता पनि दिन्छु, र मैले चाहिँ ढुङ्गाले हान्ने, सिधै मैले त ढुङ्गाले हान्ने भनेर चाहिँ मैले भनिदिइसकेको छु, हिजो पनि भनेको छु। यहाँ खन्नै मिल्दो रहेछ, हिजोका चाहिँ ऊ आएर पनि यहाँ खन्न नमिल्ने ठाउँमा खन्न हुन्न, हामीले यो भन्न नै मिल्दैन भनेर
बालुवा टिपेर
कसले भन्यो त्यो?
2 करोड होइन नगर प्रहरीहरू नगरपालिकाबाट आएको कर्मचारीले यो त खन्न नमिल्ने जाली नै पल्टाइदिएको छ क्या।
ए
त्यहाँ 80 थानमा एक थान लागेको जाली नै छैन, अर्को थान 160 थान लागेको तिनी पनि जाली छैनन्, सबै भत्तापिङ्गै छ,
जगै भट्काइदियो।
जम्मै पल्टाइदिएको छ कि। अब पारिघाट हेर्ने हो भने त विध्वंसै छ।
यतैबाट हेर्नु मिल्छ?
मिल्छ मिल्छ, यतिबाट राम्रो।
अहिले हेरौँला है गएर।
त्यही उसबाट मिल्छ।
दाइ नमस्कार, आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो सिकन्दराबाद बानिया।
हजुर
हजुर, त्यस्तो का हाम्रो चाहिँ यो बसेको कमसेकम 17-18 वर्ष भयो। हामी कसरी बसेछौँ भन्ने कुरा हामीलाई केही थाहा छैन है।
हजुर।
अब ल हेर्नु, हामीले कमसेकम यसको 2-4 किलोमिटर माथि खेती गरिन्छ नि, त्यो खेतीलाई नै असर गर्नु छ यसले त। हामीले यो खेती किन भएन भन्ने कर्सरले हल्लाएर का, कर्सरले हल्लाएर अब हाम्रो मेरै घर दुई फेरि भत्कियो।
कर्सरले त्यस्तो असर गर्छ।
म अब घर जस्तो मेरो घर छ त्यस्तै आडैमा कर्सर छ का। अब मै बारी छ, बारीमा साग लाउने भने साग जस्तो हुन्न। अब त्यो भैँसीले खाने घाँस त हुन्न, घाँस त धुलोले खाँदैन। अब त्यो घाँसलाई धोएर हाल्ने कुरा हुन्न। अर्को कुरा यहाँ के भन्यो भनेपछि यहाँ के इआई गर्ने भनेर आए है, त्यहाँ ल सही चाहियो सही चाहियो भन्यो, सही चाहियो भन्यो। अनि इआई नि के हो र भनेर भन्यौँ हामीले, यो केही अनि होइन, यो इआई गरेर उहाँ बोर्ड टाँस्ने यस्ता उस्ता भने। त्यहाँ त त्यसो भन्दाखेरि फेरि यो इआई आएर 50% पैसा यहाँ यो गाउँलाई दिन्छ, 50% पैसा गाउँलाई दिन्छ। मैले भने यहाँ त के खायो खायो हजुर, हाम्रो त्यहाँ माथि त्यो केराबाट देखिन्छ नि माथि, हो त्यो केराबाट त्यो हाम्रो खेत हो त्यो।
हजुर हजुर
यहाँ त कमसेकम 150 मुरी धान आउँथ्यो, यो अहिले डोजर खडा छ नि त्यहाँ 150 मुरी धान आउँथ्यो, अहिले त्यो त च्याप्पै खाइदियो खाइदियो।
हजुर हजुर हजुर।
फेरि यो खन्यौँ भने त्यो पनि खान्छ, हामी कहाँ जाने भनेर भनियो।
खोलामा, यो खोला किनारमा तपाईँको
हाम्रो यहाँ कमसेकम 150 मुरी धान आउँथ्यो, हाम्रो मात्र होइन, कमसेकम 12-13 जना हामी भाइ भाइ छौँ त सबै, हाम्रै बुढबाका भाइ भाइ।
150। अहिले त्यो खेत छैन।
अहिले त यो ढुङ्गा खाने, अहिले त त्यो डोजरहरू छन्, त्यो टिप्परहरू छन् नि अहिले त। अब त्यस्तो छ। त्यहाँ भित्ता फेरि त्यो ठाडो खोलो छ, ठाडो खोलाले त्यहाँ अर्को जाली पहिले माओवादीको पालामा हो के को पालामा हो, त्यो 400 घोरेटो बाटो मुनि जाली लागेको थियो त्यो खेत खाँदाखेरि, त्यो जाली नै खनेर फालिदियो क्या। अब त्यस्तो हुनाले अब यहाँ लगाइदियो होला, लगाइदिएला भनेर हामीले सही गऱ्यौँ। यहाँ त टेन्डर खोला छ भनेर भन्छ, फेरि ल हेर्नुहोस् टेन्डर खोला भनेर भन्छ।
यस तपाईँलाई यहाँको तरकारी खान भएको छैन, घाँस घाँस भैँसीले खान भएन, घरहरू दुईचोटि भट्किए।
घाँस भैँसीले घाँस खाएर रोगी हुन्छ ल हेर्नु, भत्कियो नि त।
त्यो भट्किएको घर तपाईँको बनाइदियो कि बनाइदिएनन्?
मैले फोटो म कहाँ बनाउने, मैले कसैलाई भनिनँ, मैले त के त्यत्तिकै भत्किएको होला भन्ने भयो, आखिरी बेला त्यसले हल्लाएर भत्किएर रहेछ।
क्रसरको त्यस्तो असर हुँदो रहेछ।
हजुर कर्सर यस्तै छ, म यस्तै मेरो घर छ, अब त्यहाँ मेरो बारी छ, सब चिज छ, यहाँ पनि खेत छ होइन।
क्रसरको कारणले यहाँका कतिपय 12-15 घरको मान्छेहरूले रोजगार पाएको भन्ने कुराहरू पनि आएको छ।
कोही रोजगार पाएको छैनन्, खालि दुईजना मान्छेले रोजगार पाएछन्।
हजुर हजुर हजुर।
अहिले उल्टो के भन्छ त, बगुवा खोला त यो बगुवा खोला एरिया हो नि त, बगुवा खोला एरियामा त मैले पालेको छु, मैले पालेको छु भन्दै हिँड्छन् रे। ओए मैले त कसले कोला पाल्या होला र त्यसरी त हामीले त के कसैको चिया खाइएको छैन, कसैको केही खाइएको छैन होइन, उल्टो हाम्रै सम्पत्ति लगेर उसैले झन् करोडपति भएछ भनेर त्यस्तो त्यस्तो बात भयो। त्यो बात भएपछि अहिले यहाँ जम्मै टेढे दुईजना कर्मचारीहरू अब नबोल्ने उतातिर लाने कुरा लाउने त्यस्तो गर्न छन्। हाम्रो प्रशासन पनि एकदम टाइट छैन का, किनभने प्रशासनलाई
के भन्न चाहनुहुन्छ तपाईँ त आफै यहाँको क्रसरको कारणले आफै पीडित हुनुहुँदो रहेछ।
हो त
यहाँको क्रसर सञ्चालक नारायण जीसी र मेयर सुरत केसीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सुरत केसीलाई त भोट माग्ने बेला सुरुक्क हजुरको हुनुहुन्छ, म किशोरको, किशोरलाई त मैले पढाएको हो नि, मैले पढाएको, भोट त दिनु होला, भोट त ड्याम ड्याम हालियो त।
हजुर।
अहिले त उनले हाम्रो बातै सुन्नुहुन्न, थर्काएर उल्टो के हो, उनको ऋण खाइदिएर थर्काएर हामीसित त्यस्तो बात गर्नुहुन्छ। ऊ त उसले त झन् यत्रो यत्रो मैले लगानी लगाएको छु भनेर भन्ने कुराहरू। अस्ति पनि यहाँ के भयो भनेपछि ल दाइ
के भन्दै थर्काउनुहुन्छ उहाँले, मेयर सुरत केसीले?
कसले तपाईँ यहाँ आउनुपर्छ, कहाँ उहाँमा उहाँन्छ भनेर त्यस्तो त्यस्तो बात गर्नुहुन्छ क्या। त्यहाँबाट अर्को फेरि के भयो भनेपछि यहाँ नारायणजीसी भेट्थेँ, यो यत्रो यत्रो ग्राउन्डमा 50 लाख रुपियाँको टेन्डर भरिया छ, त्यो टेन्डर चाहिँ अब यो ग्राउन्ड बनाउने, यहाँ त टकटक गर्ने यस्तो उस्तो भन्ने कुरा अरे। तपाईँले के टेन्डर भर्ने हो, त्यहाँ लगेर त्यत्रो बन्डको ठुलो डोजर लाउने, त्यहाँबाट 50,000 ए 50 लाख यहाँ परेछ भन्ने, त्यस्तो नि हुन्छ? त्यो आफ्नै पैसा आफ्नै उ गरेर हुन्छ। कमसेकम त्यो यो गाउँको माया लाउँथ्यो भने त्यस्तो ठुलो डोजर लाउनु हुन्थेन तपाईँले भनेर भन्यो। त्यहाँबाट ल ल ल ल हुन्छ भन्दै गएको, त्यति नै हो।
अन्तमा के भन्न चाहनुहुन्छ नारायण जीसी र नगरपालिकालाई?
अन्तमा त नगरपालिकालाई त के भन्नु सर, अब यिनी जम्मै यहाँबाट सटिङ हुई त छ, तर यिनी त धेरै दिन त नहोलान् सायद है।
हजुर हजुर।
यो सटिङले गर्दाखेरि हामीले केही उछार पाइएको छैन का।
सेटिङ छ यहाँ।
सेटिङ छ नि, सेटिङ नभए त कामै छैन त यहाँ त। सानोबाट लिएर ठुलो तक सेटिङ छ।
तपाईँहरू स्थानीय यत्रो मान्छे यहाँ आउनु भएको छ, तपाईँहरूको कुनै अर्थ उपाय केही छैन?
आए त्यो कसले सुन्ने हो? अब तपाईँ आयो जानु होला त्यहाँ उता पल्लो त्यो चल्दाखेरि त्यहाँ बिचरा पल्लो खेत का, पल्लो बग्गो खोला,
हजुरहरूले यो विषयमा यहाँको प्रहरी प्रशासनमा रिपोर्टिङ गर्नु भएको छ कि छैन?
त्यो गरिरहेको छैन, त्यो गरिरहेको छैन। हाम्रो वडा अध्यक्षलाई भनिराखेका छौँ, अब उनी नि उही सेटिङ छ नि त, उसमै
सबै सेटिङमा छन् यहाँ।
सब सेटिङ मलाई जातक त्यस्तो लाग्छ का,
हजुर बुवा नमस्कार, आफ्नो परिचय दिनुहोस् न।
नमस्कार। मेरो नाम टिकाबहादुर बानिया हो। म बेनेपा 5 बगुवा खोला हो।
हजुर हजुर
अनि अब आज तपाईँहरू यही बगरको लागि आउनुभयो त।
हजुर
अनि खासै चाहिँ के हो भनेपछि चाहिँ पहिला यो बाटो खोलै हिँड्थ्यो का, यहाँ खोलो हिँड्थ्यो।
हजुर हजुर
पछि चाहिँ गएर चाहिँ यो कसर राखेपछि कसरलाई चाहिँ हामीले भनेर यो खोलो चाहिँ पारी फाल्यो भनौँ न।
हजुर हजुर
अहिले पनि अब पारी नै गइछ, फालेकै छ।
हजुर।
अब अहिलेको कुरो खोल्ने यता आउँछ, त्यो उताको त्यो
एकछिन होइन, उहाँको कुरा
होइन, त्यो चाहिँ राटो यता होइन होइन,
बोल्न दिनु न, बोल्न दिनु।
त्यो राटो चाहिँ त्यो राटो जति छ नि त्यो राटो पुरा यहाँ ल्याउने भनेको छ कि पुरा।
हजुर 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 हजुर।
त्यो त्यहाँ इनामेल लगाएको छ रातो, त्यो रातोलाई चाहिँ देखि उता खन्ने अनि त्यो माटो यता ल्याउने इनामेल लगाइसकेको छ नगरपालिकाले, त्यहाँदेखि उताको सब खन्ने भनेको छ।
शान्त एकछिन एकछिन। हजुर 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 हजुर।
त्यही हो मेरो भनाइ।
जस्तो यहाँका अघि स्थानीयहरूले के गुनासो गर्नुभयो भन्दा यहाँ चाहिँ कमाई खाने खेत थियो, अनि यो कमाई खाने खेत चाहिँ यसरी यो उत्खनन गर्दाखेरि यसरी नदीजन्य वस्तुहरू निकाल्दाखेरि खोला यता आयो र कमाई खाने खेत चाहिँ यसरी गयो भन्ने कुराहरू चाहिँ यहाँका स्थानीयले गुनासो गरिराख्नु भएको छ होइन?
थियो कमाइ खाने खेत हो
तपाईँको धारणा के छ? हजुरको जग्गा कति थियो?
होइन, धारणा त त्यही हो। पहिला चाहिँ कमाइ खाने खेत त यहीँ परेसम्म हो का, नभएको होइन। तर यो कसर आएर चाहिँ यो भएको होइन, त्यो त मरेर पर्छ नहुने कुरा गरेर हुन्न।
हजुर हजुर हजुर
कसर आएर चाहिँ यो संरक्षण भयो, यो यस्तो थिएन यहाँ, यो खोलो खोलो हिँड्थ्यो यहाँ त, तर पछि संरक्षण भएछ यो।
हजुर हजुर।
यो आएपछि संरक्षण भएको हो।
संरक्षण के कस्तो संरक्षणहरू भए?
संरक्षण त अब यही खोलो चाहिँ खन्दै लाने अरू खोलो उता गयो, त्यही हो संरक्षण, अरू के संरक्षण होइन।
जाली लगाइएको छ यहाँ?
जाली लगाएछ हो, जाली लगायो, यहाँ जाली लगाएछ।
अनि बुवा यहाँ चाहिँ यो क्रसर सञ्चालन गर्दै गर्दाखेरि यहाँका स्थानीयहरूलाई चाहिँ ध्वनि प्रदूषण, वायु प्रदूषण भयो, अनि बढी चाहिँ अब खाना लाउनलाई समस्या भयो, मतलब अब त्यो धुवाँ उडेर धुलो उडेर चाहिँ आएर तरकारीमा बस्ने, सुकाएको कपडा अनि ऊ हुने होइन, घरहरू चर्किने भयो, त्यस्ता खालका समस्याहरू आएको छ भनेर यहाँको अहिले यहाँ आउनुभएको स्थानीयहरूले त्यो कुरा गरिराख्नु भएको छ। एकछिन है प्लिज प्लिज। अनि तपाईँ पनि यहाँको स्थानीय हुनुहुन्छ, त्यो समस्या बेहोर्नु भएको छ कि छैन?
अब त्यस्तो त चाहिँ अब होला भयो भने चाहिँ अहिले त उता जस्तो असर हामीलाई छैन का, उता जस्तो असर हामीलाई यहाँ छैन।
हजुर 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 हजुर
अब मर्नुपर्छ, उता आवाज आउँछ भने यता आवाज आउन्न का।
हजुर हजुर। के भन्न चाहनुहुन्छ जब तपाईँ यहाँको स्थानीयहरूको मत पनि विचार पनि अलिकति बाँडिएको जस्तो लाग्यो, उहाँहरूले चाहिँ समस्याग्रस्त छौँ हामी भन्नुभएको छ, तपाईँ फेरि यस्तो होइन भन्नुभएको छ।
होइन, त्यो समस्यालाई त समाधान गर्नु पर्यो का, कसरी गर्ने हो त्यसलाई समस्याको समाधान त गर्नु पर्यो।
त्यही त होला भन्नु।
आमा नमस्कार, आफ्नो परिचय दिनुहोस् न।
नमस्कार।
मेरो नाम बिना कार्की हो। मेरो स्थान यहाँ बेनका 5 बगुवाखोलाको बासिन्दा हुँ।
हजुर हजुर
अब यो कसरको लागि साह्रै पीडित भएर हामीले आवाज नउठाएको नि होइन सर, आवाज उठाएर नि सुनेनन्। धुलो आवाज अनि खेती गर्यो के लाइयो थाहा हुँदैन। अब बोल्ने हो भने ए तिमीहरूले यहाँ हामीलाई नभन्नु नारायणलाई भन भन्छन्। तर जे होस् हामी जति अन्यायमा पीडा भएर थिचिएर हामी बाँचेर यहाँ रहेका छौँ, तर यस्तै अन्यायमा हाम्रा छोरानातिहरू नहुन्। अहिलेको निकायले मापदण्ड अनुसार कता जाने हो त्यही मापदण्ड अनुसार निकायले हामीलाई आफू स्वस्थ भएर बाँच्न पाऊँ भन्ने मैले सबै सम्पूर्ण हेर्ने सुन्नेलाई मैले यही मेरो दशमलव जोडेर बिन्ती गर्छु।
हजुर
म अतिभन्दा अति दुखी छु। अब यहाँभन्दा अघि धेरै जति कुरा गरेँ नि कुरा त्यही नै हो।
हजुर हजुर।
यहाँभन्दा अगाडि नि कुरा नउठाएको होइन, कुरा उठाउँदाखेरि ठिक छ यो समुदायले यत्रो कुरा उठायो भनेर दुईवटा चारवटा टच पाइप गाडेर दुईवटा टिन उफ्रीबाट हाल्यो भने हावाले लाने धुलो मैलो छेकिन त छेकिँदैन थियो नि। तर हाम्रो मनमा यति गरेको ठिक छ, यति गर्न कोसिस गरेका हुन् ठिकै छ भनेर हामी मान्थ्यौँ। तर हामी जतिपल्ट भने पनि हाम्रो कुरा सुनेनन्। अब नसुन्ने हो, ठुलो बडाले जे गरे नि हुन्छ, गरिब पीडित जति थिचिए नि हुन्छ भने अब तपाईँहरूले अब भन्दा पनि यसरी हामीले साथ पाएनौँ। हामी पनि यो आवाज धुलो यहाँभन्दा पनि अब हामी त खायौँ खायौँ, हाम्रो छोरा नातिले नि खानुपर्छ भने तपाईँहरू आउने नआउने तपाईँहरूले जान्नुहोस्, नत्र भने हामीले खाए पनि हाम्रा छोरा नातिहरू स्पष्ट आफ्नो कमाइमा हाम्रो यो बगुवाखोला स्थानीय ढुक्क आवाज धुलोबाट कन्ट्रोल होस्। तर यो कसर राख्ने कहाँ हो, यो नगरपालिकाको मापदण्ड अनुसार हुनुपर्छ। मेरो यही हो बिन्ती।
कति भयो तपाईँहरूले यसरी यो धुलो, यो जुन धुवाँ होइन, अनि यो आवाज ध्वनि प्रदूषण सहँदै आएको कति समय भयो?
कति समय त जब तब सुरु नै यहाँ राखेको, जब तब यो यहाँ भएको त्यहीँबाटै छ।
17 वर्ष हो,
अहिले त तै आयो ढुङ्गा फोरेको छैन। यसले त्यो डोजरले ढुङ्गा फोर्ने भनेपछि भैँसी दुहुन लाग्यो भने झस्किन्छन्, केराटी सुत्दैनन्, केराटी जुरुक्क उठ्छन्।
17 वर्ष भयो का
आमाले त नानी सुतेपछि हो नि काम गर्ने। यसका त पीडा र दुःख त कति पीडित चपाइन्छन्, कति आवाज उठाइन्छन्, तर यसले हामीलाई अहिलेसम्म टेढेकै छैन। हामीले यति गिटी बालुवा लानु पर्यो हाम्रो खानेपानीको सानो टङ्की बनाउनलाई भनेर भन्दाखेरि तपाईँहरू मिलन चोक जानुहोस् भनेर भन्नुभयो यहाँको नारायण जोशीको मामाले। अनि मैले के भने भने यो गिटी बालुवा भनेको बाउलुङबाट ल्याएको नि होइन, छापाबाट ल्याएको नि होइन।
हजुर
तपाईँहरूले यसरी हामीलाई धोका दिन पर्दैन। हामी त यहीँका स्थानीय हौँ, हामीले गिटी हातले फोर्छौँ, बालुवा हामीले थैलामा भरेर लगेर हामीले खानेपानी टङ्की बनाउँछौँ भनेर मैले अस्ति पनि भनेको हो। र हामी साह्रै पीडित, म त असाध्यै मेरो मन रुन्छ यति त कुरा गर्दाखेरि।
हजुर।
अब यो हामी जस्तो मेरो मन रोएको छ त्यस्तै तपाईँहरूले मर्म बुझेर अघि जाने निकाय छ भने बाटो देखाइदिनुहोस्, तपाईँहरूको पछि लाउँछौँ। छैन भने के भन्छ नि अब बेचेर जान अन्त धेरै किन्न सकिन्न। यहाँ बस्ने दिनराति थिचिएर मिचिएर लसुन लाए कुकुर उम्लिया छन्, प्याज लाए हुँ कुकुरले जम्मै टेकेका छन्, आलु लाएर केही सिप नलाएर समूह उठाएर लगेर पनि देखाएँ। हामीले के हार्ने हो र भनेपछि हामीले उनीहरूले क्यारे भनेर अम्किने, हामीले खेती गरेर खाने कि भोकै बस्ने ल भन्नुहोस्।
बाँच्न त अधिकार पाइयो।
बाँच्ने अधिकार आफ्नो जग्गामा खेती गरेर खाएर पनि बाँच्ने अधिकार पाएको छैनौँ क्या
यो क्रसरले गर्दा।
यो कसरले गर्दा।
अनि
हामीलाई यिनले हाम्रो आवाज नि सुन्दैनन्, हाम्रो कुरा नि सुन्दैनन्, हाम्रो यस्ता पीडा भइछ भनेर भन्ने हो भने यिनले सुन्दै सुन्दैनन्। किन हिजो गरेको हो नि त यो क्लबले पनि कतिपल्ट गर्यो क्लबले, यो क्लबले गरेको कोही कुराको मान्यता देखायो यसले
9 वर्षको गोविन्दले, हाम्रो गोविन्दले गरेको 9 वर्ष काट्यो
भनेपछि यिनीहरूले हामीलाई नटेढेका हुन् सर। मैले त त्यही हो मैले भन्ने कुराहरू
तपाईँको माग चाहिँ यो क्रसर नै यहाँ रहनु भएन, मापदण्ड अनुसार।
होइन। रहोस्, तर मलाई मापदण्ड अनुसार रहनु पर्यो, मापदण्ड अनुसार रहनु पर्यो। मैले कसैलाई मर नि भन्दिनँ, जाऊ नि भन्दिनँ, छोड नि भन्दिनँ, बाँच्न सबै पर्यो, आफ्नो आफ्नो कमाइ खाने हो, दुःखले हातमुख जोड्ने हो सर।
होइन। यो यति नजिक त रहनै भएन का, यति नजिक त
तर यसरी यो जातिभित्ती अति हुनुहुन्न, यो मापदण्ड अनुसार हुनुपर्छ। मापदण्ड अनुसार ठिक छ भनेर जिल्ला जीविका मेयर, उपमेयर, सिडिओ बिडिओ अब वडा अध्यक्ष आएर भन्छन् भनेपछि ठिक छ। हामी त अब के भएर यस्तै हो, हाम्रो छोरा नाति नि यस्तै होलान्। म यसैमा समर्थन छु।
अहिले यो जुन उत्खनन भइरहेको छ, खोला को बालुवाहरू, नदीजन्य पदार्थहरू चिजबिज निकालिरहेको अवस्था छ होइन, यसमा के छ हजुरको भनाइ?
त के
मेरो भनाइ के छ भनेपछि, मेरो भनाइ भन्नु के छ भनेपछि अब नखनौँ भनौँ भने अब सुन्नुहोस्, यो डम्मरामा किन पर्दैन टेन्डर, अन्त टेन्डर किन पर्दैन र यहाँ टेन्डर किन पर्छ? यहाँ टेन्डर हाल्न पर्ने बाध्यता के छ? के यो गिटी बालुवा सुन हुने र त्यो डम्मराको गिटी बालुवा हुन्छ र? यो हो भने पनि एउटा त्यसको पनि केही उपाय पाऊँ, होइन भने पैसा छ भनेर यिनीहरूले हामीलाई यो अनगिन्ती अब यो जेठ महिना आएर यहाँ डोजर हाल्ने हो खोलामा। अहिले त खोला ढुङ्गा हिउँदा असोज कार्तिकबाट हाले पनि कार्तिकबाट हाल्ने हो, कार्तिक मुसिर पुस माघ फाउनसम्म हो। अहिले जेठमा ल्याएर डोजर हाल्ने हो। यो बासिन्दालाई नटेडेको यो बस्ती उठ्ठा गर्न खोया हो।
नगरपालिकाले त्यस्तो गर्न खोजेको।
नगरपालिकाले कसले हो त, कसले टेन्डर हाल्यो, यहाँ टेन्डर कसले हाल्यो त्यसले उठ्ठा गर्न खोया हो।
नगरपालिकाले हो नि,
यहाँ एक दुईजनाको त छैन नि बासिन्दाहरू त। भनेपछि यो बासिन्दाको अर्थ नबुझिकन यो बेला डोजर हाल्ने ठिक हो?
बर्खामा अब खोलिहाल्छ नि झनै, बर्खामा त झन् ठुलो खोला आउँछ,
मेरोहरूलाई पनि ठिक हो।
त्यही त नि,
खोजल दिएपछि त लाने भयो।
लाने भयो, जति खोलिदियो जति यो डोजर बगाउँछ उति हलुङ्गो हुन्छ, उसले लान्छ।
हल्लुङ्गो बनाइदियो हुन्छ नि त,
भनेपछि हामीलाई त मेयर उपमेयर अब सबैले हामीलाई बगाउने कोसिसमा, मैले मेरो नजरले हामीलाई बगाउने कोसिसमा छ। अब उपाय के छन् भन्ने कुरा हामीले जानिन्न। आफूले देखाएको कुरा लाटा सोधा मान्छे, मुखले देखाएको कुरा आँखाले देखाएको कुरा मुखले भन्ने हो। हामी त मैले त के भन्छु भने यसरी गर्नुभन्दा म मरे पनि मेरो देश बाँचोस् भन्ने म विचारधाराको मान्छे हुँ। हिजोको कार्यकालमा नि हामीले कुरा उठाइयो भन्नेलाई भनियो, तर मेरो उपमेयर थाना चौकी हामी गरिया होइन। अब देखौँ भोलि पनि जुग जमाना कस्ता भएर आउँछन्, जुग जमानाले कहाँसम्म लान्छ र त्यहीसम्म जाने हो। मैले यसलाई जाने भन्दिनँ, बस्ने भन्दिनँ, मेरो त त्यही हो।
हजुरको घर क्रसरदेखि कता?
त्यही नजिकै हो नै।
ए
भुइँ कसरले यस्तो ख्याक्राका मेसिन चलायो भने धुलो जाने मेरै ताउला हो, घाँस धुलो जाने मेरै घाँस हो, मेरै तरकारी हो।
हजुरको कुरा चाहिँ सुनवाई होस्, सम्बन्धित निकायले सुनोस्।
तर मेरो कुरा सम्बन्धित निकायले सुनेर यो मापदण्ड अनुसार होस्।
सर नमस्कार, आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, मेरो दीपक बानी
हजुर, हजुरको नि यहीँ जग्गा थियो?
जग्गा यही हो सर, यही हो।
हजुर हजुर
पहिला यहाँबाट चाहिँ यो पहिला हाम्रो यहाँ हाम्रो खेती हुन्थ्यो यसमा।
हजुर हजुर
यो चाहिँ यही कति 58 52 सालमा कति हो छ्यारछेरी पहिरोले सर होइन, हाम्रो यहाँ जग्गा थियो क्या, खेती नै हुन्थ्यो। त्यो 52 सालमा कहिले यो चाहिँ आएर यो सातै लग्यो सर, हाम्रो लग्यो।
हजुर हजुर
यो एउटा खोला हिँड्थ्यो अनि यथार्थ बोल्दा है मैले सत्य कुरा, योबाट खोला हिँड्थ्यो, खोला हिँड्थ्यो। यहाँ चाहिँ एक यो बिचमा खोला चाहिँ उता बगर एउटा डाँडो थियो क्या सर। म त्यो बेला म बाहिर थिएँ, अरबतिर थिएँ।
हजुर हजुर।
त्यो साल छुट्टी आउँदाखेरि यहाँ डाँडो थियो। त्यही सालको चाहिँ अर्को सालपछि यहाँ नै क्रसर बसेपछि क्रसरले अलिकति चाहिँ यो टेन्डर परेपछि क्रसरले खनेर खोला हल्का उता गयो कि। यथार्थ बोल्दा है यो चाहिँ यो क्रसरले खनेर यो चाहिँ यो खोलाले खाएको होइन सर, यो यथार्थ कुरा होइन। भोलि हामी मर्न पर्छ, सत्य बोल्ने कुरो। यो चाहिँ क्रसरले जब आएर यो खनेपछि चाहिँ खोला बर्खामा त अलिअलि आउँछ सर, बढेर यता दायाँ बायाँ त हुन्छ नै होइन, तर यतिको चाहिँ अहिले यतिको चाहिँ भएको छ यसमा
यो क्रसरको कारण र यो जुन नदीजन्य पदार्थहरू निकाल्दै गर्दाखेरि तपाईँहरूलाई केही असर भएको छ?
होइन सर। असर भन्दा नि कस्तो भनेपछि नि अहिले चाहिँ खोला अहिले उता डाँडो हुन्थ्यो नि, यतातिर गइरहन्थ्यो नि, हामीलाई अटोमेटिक असर पर्थ्यो। हाम्रो घर यहीँ छ, यहाँबाट 10 मिटर पछाडि मेरो घर छ सर होइन। अहिले कमसेकम चाहिँ खोला अहिले अलिकति हिउँदामा त खोल्दा पनि खोला अलिकति आधी हुँदै जाँदा पनि अहिले सुरक्षा छ। यो चाहिँ यहाँ चाहिँ अहिले चाहिँ क्रसरले यति गर्दाखेरि यसलाई चाहिँ असर परेको छैन, यस त्यो सुरक्षा त हुन्छ त्यो।
जस्तो यहाँको चाहिँ यहाँको स्थानीय स्रोत साधन हो यो होइन, यहाँको स्रोत साधन निकाल्दै गर्दाखेरि जस्तो नारायण जोशी दाइले चाहिँ यहाँबाट क्रसर सञ्चालन गर्दै गर्दाखेरि यो टेन्डरमा नगरपालिका मार्फत टेन्डर मार्फत काम गरिराख्नु भएको कुराहरू आएको छ होइन। तर यहाँको स्थानीय स्रोत साधन चाहिँ परिचालन गरिसकेपछि तपाईँ स्थानीयहरूलाई चाहिँ केही राहत अथवा सहयोग हुनुपर्ने, तपाईँहरूलाई कुनै राम्रो हुनुपर्ने सेवा सुविधा हुनुपर्ने भन्ने खालका कुराहरू पनि छन् होइन, त्यो केही सहजता केही प्राप्त गर्नु भएको छ?
यही छ सर। यो चाहिँ हामी एउटा हामी क्रसरसित बोलेर पनि हुँदैन त्यस्तो कुरा चाहिँ। हामी नगर हामी यहाँको जति पब्लिक छौँ, हामी यहाँ जमिन छ नि त्यो मान्छे हामी क्रसर नै नगरपालिकासँग जानुपर्ने हो होइन।
हजुर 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 हजुर।
यहाँ त धेरै थोरै चाहिँ अब चाहिँ खनेको चाहिँ यो व्यक्तिगत सरकारलाई टेन्डरतिर पनि क्रसरबाट चाहिँ हुने कोही नखाने पनि दिएको छ, अलिक कति चाहिँ सक्दो उबाट चाहिँ सहयोग चाहिँ गरेको छ हुनेलाई मैले सत्य कुरा बोल्दाखेरि होइन। नत्र भने चाहिँ अब चाहिँ हामी यहाँको जति चाहिँ जमिन भएको मान्छे चाहिँ गरौँ जाने टेन्डरमा हामी यस्तो चाहिँ गरौँ, 50% हाम्रो यहीँ लगानी गरौँ भनेर चाहिँ सबै उठेर जाने भने सहयोग हुन्थ्यो होला।
सहयोग को कोलाई गर्नुभएको छ यसो नाम जानकारी छ?
उत्खनन एकछिन एकछिन, उत्खनन भइसक्यो
सहयोग चाहिँ के को लागि ल भन्नु त।
होइन, यहाँबाट गर्दाखेरि चाहिँ सहयोग चाहिँ को को व्यक्तिलाई
अब कुनै मेरो घर बनाउनु पऱ्यो भने 2-4 त्यो ट्र्याक्टर गिटी बालुवा लग्यौँ भने त्यो सहयोगै हुन्छ होला। कुनै आवश्यक परेको चिज माग्नु गएपछि त्यो आवश्यक नै सहयोगै हुन्छ होला नि त नि।
सहयोग हुन्छ, पैसा हुन्छ, गुण हुन्छ, ऋणी हुँदैन।
त्यो यो हुन्छ नि, अब 4 ट्र्याक्टरमा 2 ट्र्याक्टर त सहयोग त हुन्छ होला नि त नि।
अहिले त्यस्तो देखिएको छैन।
अनि त्यो त त्यही होला नि त। 4 ट्र्याक्टर लगिएको छ, 2 ट्र्याक्टर त सहयोग हुन्छ होला नि त नि। त्यो पनि त हेर्न पर्यो।
भने सबैलाई त्यसरी सहयोग गरेको पनि छ होला कि छ कि छैन?
छ नि प्रायः चाहिँ छ सर, यो चाहिँ यथार्थ भन्दा नि।
छ
दुई चार पैसा पनि
अनि यहाँ चाहिँ यो चाहिँ छ सर, यो आँखाले देख्दाखेरि त्यो
होइन? यस्तो के जस्तो यताबाट चाहिँ जो कुराहरू आएको छ, जस्तो यो नदी उत्खनन हुँदा र क्रसर सञ्चालन हुँदै गर्दा तपाईँ पनि यहाँको स्थानीय हो, यहाँको स्थानीयहरूले अघि गुनासो गरिराख्नु भएको छ, यहाँको क्रसर र यो नदी उत्खननले तपाईँहरूलाई केही असर गरेछ?
नदीबाट उत्खनन भन्दा नि सर अब चाहिँ यो खन्दैन थियो भने झन् गाह्रै हुन्थ्यो सर। अलिकति खन्नाले चाहिँ मलाई यसमा खनेर लगेको छ, अलिकति चाहिँ हिजो नगरपालिकाले आएर पनि छुट्टाएको छ, अलि यति यति खन्ने, यति चाहिँ छुट्याएपछि अलिक चाहिँ सेफ्टी होला भनेर नगरपालिकाबाट आएर छुट्याउनु भएको छ। पारी खोलो फाल्ने भन्ने चाहिँ कुरो चाहिँ भएको सर। काम पनि त्यही तरिकाले चलेको छ, त्यति भएन केही सहयोग होला
अनि क्रसरको कारणले कुनै असर गरेको छ तपाईँहरूलाई?
होइन सर। यस्तो चाहिँ यसमा पनि म चाहिँ पक्ष विपक्ष हुन्छ नि बोल्ने।
हजुर।
क्रसरको चाहिँ आवाज चाहिँ मेरोमा बिल्कुल आउँदैन होइन। हावाहुरी चाहिँ लाग्ने उतै जाने हो, आवाज चाहिँ उता जति नजिक छ अलिअलि त भयो होला, उताकोलाई नि भएको छैन मैले भन्न सक्दिनँ सर होइन। तर हाम्रोमा चाहिँ मैले सत्य बोल्दाखेरि चाहिँ हाम्रोमा चाहिँ त्यति ठुलो आवाज चाहिँ सुनिँदैन। उहाँको नजिक नजिकै एक दुईवटा भएलाई चाहिँ अलिकति असर चाहिँ पऱ्यो होला, त्यही पनि उहाँले व्यवस्थापन गर्ने भन्नुभएको छ होइन। त्यहाँ मिटिङ बसेर पनि के लाएर हुन्छ, अब चाहिँ टच पाइपहरूलाई के अरे चाहिँ झ्याल ढोका के हुन्छ फलामको लाएर पनि अलिकति न्यूनीकरण गर्ने भन्नुभएको छ। त्यो चाहिँ अस्ति बसिया मिटिङले पनि गरेको थियो। त्योभन्दा त अब चाहिँ विकल्प त के हुन्छ र, मेसिन हाल्ने चिजलाई त सकेसम्म न्यूनीकरण गर्ने भन्ने कुरो चाहिँ गर्नुभएको छ।
हस् हस्। अब के छ सर, अब नारायणजी सिधा यहाँ अगाडि हुनुहुन्छ होइन, तपाईँले यो कुराहरू चाहिँ उठाइराख्नु भएको छ, आफ्नो कुराहरू सामाजिक सञ्जाल मार्फत र यहाँका स्थानीयहरूलाई पनि भेला गराएर आफ्नो कुराहरू राखिसक्नु भएको छ यहाँका स्थानीयहरूले होइन। यो पक्ष विपक्ष भन्दा पनि आम्ने सामने तपाईँहरूको स्थानीय यो स्रोत साधन र स्थानीय चाहिँ अब उद्योग भएको कारणले होइन, तपाईँहरू कसरी जाने, तपाईँको माग के छ, कस्तो गर्दै हुन्थ्यो?
सुन्नु, मेरो माग चाहिँ जो राज्यसँग लेखिएको, राज्यसँग जोडिएको होइन, जो लेखिएको कानुनमा छ, मापदण्डमा छ, त्यो प्रत्यक्ष मैले पढ्न सक्छु, उहाँहरूले बुझ्न सक्नुहुन्छ, उहाँ सबै मेरो आफन्त हुनुहुन्छ होइन।
हजुर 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 हजुर
म नातावाद कित्रावादमा म जाँदिनँ। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि उत्खनन कसरी भएको छ भन्दाखेरि यो बाटो खोलो नहिँडेको होइन, खोलो हिँडेरै जाली लगाएको।
हजुर।
यहाँ चाहिँ जाली लाउँदाखेरि रूपसेको चाहिँ यता डाँडो थियो भन्नुभयो, त्यो पनि स्वीकार्य छ। पारी चाहिँ डाँडो भएकै हो, पारीभन्दा उतापट्टि गहिरो पनि भएकै हो। अहिले जो खोलो हिँडेको छ नि त्यो गहिरो भएरै खोलो हिँडेको, यता पनि गहिरो थियो, उता पनि गहिरो थियो। गुगल म्यापमा गएर हेर्नुहोस्, यसको धारहरू बाँडिएको चाहिँ त्यो मान्छेले बनाएको होइन। यसको राटो जति राटो थियो नि त्यसको पुँजीपति एक व्यक्तिको एक व्यवसायको हिसाबले चाहिँ भइसकेको छ। अब कति लेखाजोखा चाहिँ
होइन, सिधा कुरा गरौँ न, नारायण जीसी जो चाहिँ क्रसर सञ्चालक हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन। म अहिले टेन्डर सुन्नु म अहिले म टेन्डरको मात्रै कुरा गर्दाखेरि कुरा गरेको।
यहाँ अगाडि हुनुहुन्छ होइन, आम्ने सामने भयो बेलामा। हजुर हजुर, यो खोला उत्खननको विषयमा।
अहिले उहाँले भन्नुभयो कि यो बाटो हिँडेको थियो, हामीले नोक्सान पारेको छैन, अब यो खोला पारी गयो भन्नुहुन्छ।
हजुर हजुर
अहिले प्रत्यक्ष देखाउनुहोस् त्यो लाइभमा, हजुरको लाइभमा यही अब मान्छे पनि हुनुहुन्छ, त्यो खोला थुनेर चाहिँ लगाएको होइन, माथि तलाउ परेको छ, त्यो खोला खोल्नुहोस् त, त्यो खोल्नुहोस् भर्खरै, अनि खोला कता जान्छ भनेर चाहिँ डिबेट गर्ने हो क्या।
हजुर हजुर
अब त्योलाई बन्द गर्ने भनेपछि अहिले राटो पऱ्यो भनेर हेरेर हुन्छ? मेरो आँखा के बन्द गरेर बस्नु? त्योलाई खोलौँ भर्खरै होइन, भर्खरै खोलौँ।
हजुर।
खोलाको नापले चाप कता लिँदो रहेछ, मान्छेलाई कस्तो भएछ भन्दाखेरि हत्केलामा घाँस देखाउने हुन्छ नि भैँसीलाई, ल ल ल भन्दै चाहिँ बाटो तारेको छ। अनि पछि उहाँको उद्योग उहाँले मापदण्ड पुरा गरेर 68 सालमा पुरा गर्नुभयो। 5 वर्षका पछि रिन्युअल गर्दाखेरि यहाँको आम समूह त्यत्रो समाजको मान्छे हुनुहुन्छ, कोही मान्छे चाहिँ सामान्य हुनुभयो। यो क्लबदेखि चाहिँ दर्ता भएर क्लबको अम्मर कार्कीले, डम्बर कार्कीले कुरा उठाउनु भयो, किशोर बानियाले कुरा उठाउनु भयो, सन्दीप बानियाले कुरा उठाउनु भयो, प्रदीप बानियाले कुरा उठाउनु भयो। तर यहाँ सामान्य गएर त्यो फाइलको रूपमा सीमित भयो, तर देखिएन। व्यवस्थापन त्यो बेला नै गर्छु भन्नुभएको।
फाइलमा के थियो? फाइलमा
फाइलमा के थियो भन्दा यस्तो यस्तो अब पुरै यो धुलो धुवा नियन्त्रण गरिन्छ भनेर चाहिँ उहाँहरूले भनेको रेको भरमा चाहिँ यस्तो यस्तो भएको थियो भाइ भनेर अहिले पनि मान्छे यथावत हुनुहुन्छ, कल गरेर सोध्नुहोस्, खोज्नुहोस्। अहिले किनकि यहाँ दुई चारजना मान्छेले अब रोजगारको भनेपछि नातावादको भनेपछि उहाँसँग चाहिँ एक हिसाबको मेलमिलापको आधारमा मान्छेलाई बोल्न डर लाग्छ। मैले यो विषयमा त राज्यलाई नै झकझकाइराखेको छु, नगरपालिकामा झकझकाइराखेको छु, स्थानीयलाई चाहिँ हाम्रो हक अधिकार यति पर्छ भनेर बताइराखेको छु। अहिले प्रत्यक्ष आँखा अगाडि अब यत्रो ठुलो मसिन देखाउनुहोस्, त्यो मसिनलाई, त्यो चाहिँ कसको रोमा वडा अध्यक्षले त्यो कानुनभन्दा विपरीत काम गर्न मिल्छ? कानुन छैन भनेपछि छैन भन्नुपर्छ, कानुन छ भनेपछि लेखिएको देखिनुपर्छ। मैले बोलेको शब्द मेरो बच्चाले पढ्नुपर्छ, मैले गलत बोलेको छु भने म तिमी गलत छौ भनेर औलाइदिनुपर्छ। अहिले खोला थुनेर अनि पछि टेन्डर नगरपालिकालाई कसले बनाएको वातावरण हो? हाम्रो बालाई चैतको 7 गते सिग्नेचर गरेर मज्यूलका तयार भएर उसले आफ्नो राय लिएको।
नगरपालिकाबाट आउनुभएको को हुनुहुन्छ? उहाँलाई कुरा राख्नुहोस् न, नगरपालिकाबाट आउनुभएको कर्मचारी हो हजुर, आफ्नो परिचय दिनुहोस् न।
हजुर हजुर, म शक्ति पौडेल, हाल बेनी नगरपालिका नगर पुलिस।
हजुर
यो चाहिँ नगरपालिकाले चाहिँ टेन्डर खुलाएको थियो।
हजुर
यो बगर चाहिँ हाम्रो हरेक वर्ष बजेटहरू छुटिन्छ है। अनि यो चाहिँ उहाँले नारायण जीसीले चाहिँ ल्याएर चाहिँ यो खन्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
यसको लागि चाहिँ यो ठुलो डोजरको कुरा आयो। यो ठुलो डोजरको कुरा चाहिँ
चेनवाला डोजर हाल्नु नहुने भनेर उहाँ राजकुमारले भनिराख्नु भएको छ, नीतिमा त्यो छैन भन्ने खालको कुरा छ, के रहेछ?
होइन, यो चाहिँ हाम्रो म्याद चाहिँ एकदमै कम भयो।
हजुर।
अनि खन्नुपर्ने चाहिँ हाम्रो जेठ मसान्तसम्म थियो होइन। त्यही भएर चाहिँ यो नगरपालिकाले पुरो मिटिङ बसेर चाहिँ छलफल गरेर राखेको हो।
नगरपालिका कसले निर्णय लिनुभयो छलफलमा यो ठुलो मसिन हाल्ने भनेर?
नगरपालिका अब कसले निर्णय दिनुभयो भन्ने
सुन्नुहोस्, अब ठुलो मसिन हाल्दाखेरि मुजुरका चाहिँ हजुरको अनलाइनदेखि हिजो मैले पढेर हेर्नुहोस् यहाँ हजुरको रोमा यस्तो धोका दिन्छ मोबाइल। अहिले त मोबाइल डाउन भएको छ, म हजुरलाई चाहिँ देखाइदिन्छु। ठुलो मसिन चाहिँ कहिल्यै प्रयोग गर्न पाइँदैन। हजुरको मेयरसँग कुरा भएको छ, 120 मिटर लम्बाइ, 30 मिटर चौडाइ, 135 सेन्टी गहिराइ।
होइन। हजुर हजुर हामी
त्यो भनेको पारीको छेउको साइडमा चाहिँ अब तपाईँले यहाँ आएर हेर्नुभएको छ होइन, तपाईँले बल्ल मैले चिन्ने मौका पाएँ।
हजुर
अब त्यो हिजो नाप्दिएको जग्गा छ नि, त्यो खोलाको छेउबाट नखन्ने भने जति हुन्छ खोलाबाट हजुरको यो जो डाँडो छ नि, हजुरको ओपमाप चाहिँ लिएर चेक गर्दाखेरि
हजुर हाम्रो चाहिँ खोलाबाट नापेर चाहिँ यतासम्मको चाहिँ गराएको।
30 मिटर हो नि त।
हजुर
अहिले हजुरको त्यहाँबाट 30 मिटर भन्दाखेरि चाहिँ अब कहाँसम्म गनिन्छ हजुरले चाहिँ प्रत्यक्ष मलाई चाहिँ भनिदिनु पर्छ।
हजुर हामीले गएर नापौँ न त।
सुन्नु सुन्नु, अब यो अब सुन्नुहोस्, अब यो बलक गरेर चाहिँ लान पाइँदैन।
होइन, जस्तो उहाँले चाहिँ कति सेन्टिमिटर भन्नुभएको छ, उहाँले एक
यो खोलाको दुइटैको हद अधिकार बन्छ भने यो पारिजास वा वारिहाउस त्यो चाहिँ बलक खोल्नुपर्छ।
होइन, यस्तो हो नि, अहिले यो सामान निकाल्दा कच्चा पदार्थ लाँदै गर्दा चाहिँ यो बन्द गरेर लानु पाइन्छ कि।
मैले जान जाने त्यो जो डाँडा बनिएको थियो त्यो खुल्लेको हिसाबले त्योभन्दा गहिरो पारिपट्टि हुने।
त्यही त सबैको धारणा त्यही होइन।
अहिले यो सामान लाँदै गर्दा चाहिँ पाइन्छ कि
होइन, त्यो त्यसलाई
त्यो
सामान यो
यताबाट खोल्ने क्या।
भर्खर नै त्यो भने कुरा सही हो।
निकालिसकेपछि बाँध खोल्ने त हो। अहिले त बन्द गरेर लानु पऱ्यो नि त, नत्र त यो पुरै पुरिदिन्छ, यो बगाएर लान्छ। अनि टेन्डर राखेको के काम भयो?
हजुरलाई यो कस्तो
उहाँले टेन्डर हालेर अनि नगरपालिकाले उहाँलाई कर्मचारी खटाउनु भएको छ होइन, अनि हजुरहरूको फेरि यहाँ गुनासो छ होइन,
यो मापदण्डभन्दा बढी भयो भने हजुरले यो कुरा गर्न जायज छ होइन। हामीले हेरिरहेछौँ, प्रत्यक्ष हेरिरहेछौँ, हामीले योभन्दा बढी खनेको पनि छैन, यता नि बढी खनेको छैन होइन। त्यही भएर चाहिँ यो कुरा जायज छैन।
मापदण्डमा के छ सर हजुरहरूको?
हाम्रो चाहिँ 120 मिटर लम्बाइ अनि त्यहाँपछि 30 मिटर चौडाइ थियो।
हजुर।
पेन्टै हानेको छ भन्नु न, पेन्टर लगाइरहेको छ त, रङै लगाएको छ त।
अनि उचाइ चाहिँ हाम्रो यहाँ चाहिँ पुरै रङ लागेको छ, रातो रङ होइन। त्योभन्दा यता पनि आएको छैन, उता पनि गएको छैन, गहिराइ पनि छैन अहिलेलाई।
तपाईँले त्यहीँबाट गएर एकपटक त्यो रङलाई पनि चाहिँ
अनि यो चाहिँ किन आयो कसो आयो भन्ने
मेसिन, यो चेनवाला मेसिन चाहिँ यो छोटो
गर्दा हुन्छ।
चेनवाला मेसिन चाहिँ छोटो समयको कारणले राखेको हो होइन।
समय भएको कारणले
अरू चाहिँ मलाई पनि त्यति थाहा भएन, यो नगरपालिकामा नै अब गएर कुरा गर्नु
यहाँबाट कति ट्रिप होइन, यहाँबाट कति ट्रिप निकाल्नको लागि चाहिँ अनुरोध थियो?
यसको ट्रिप भन्दा नि हामीले त दैनिक रिपोर्ट गरेर लाने हो, उहाँबाट यति गते रोक भन्छन्। अनि हाम्रो यो चाहिँ हाम्रो यसबाट गर्नु है। हाम्रो यो उत्खनन हुने परिणाम चाहिँ 3,21,489 क्युबिक फिट भन्ने हुन्छ होइन। यही चाहिँ घनत्व गरेर लाने हो। यसमा चाहिँ कति टिप्पर पर्छ भन्ने त्यो इन्जिनियरहरूलाई थाहा हुन्छ, हामी त हामीलाई थाहा हुने कुरा हुँदैन।
इन्जिनियर यहाँ आउनु भएको छैन?
इन्जिनियर चाहिँ आउनु भएन, आज बिदा हो। हामी चाहिँ ड्युटी बस्ने, यो के कति गहिराइ र लम्बाइ छ भन्ने।
तपाईँ नगर प्रहरी?
हजुर।
हस्, thank you. अब नारायण दाईसँग थोरै कुरा गरौँ न दाई। दाई नमस्ते। हजुरको जुन क्रसर र यो चाहिँ नदी उत्खननको विषयमा अलिकति यहाँको स्थानीयहरूले गुनासो गरिराख्नु भएको छ होइन, गुनासो चाहिँ कस्तो आयो भन्दाखेरि तपाईँले जुन दिनदेखि क्रसर सञ्चालन गर्नुभएको छ त्यहीबाट चाहिँ यहाँ चाहिँ ध्वनि प्रदूषण अनि वायु प्रदूषणको कारणले गर्दाखेरि लगाएको सागपातमा चाहिँ धुलो भइदिने, अनि धोएर सुकाएको कपडामा धुलो भइदिने, अनि क्रसरमा हानेको ब्रेकरको कारणले घरहरू चर्किने यावत समस्याहरू चाहिँ यहाँका स्थानीयले भोगेको भनेर उहाँहरूले भन्नुभएको छैन, उहाँहरूले चाहिँ गुनासो राखिराख्नु भएको छ। र यसको चाहिँ सुनवाई पनि भएन, काहीँ कतैबाट हाम्रो चाहिँ गुनासोको चाहिँ निराकरण हुन सकेन। खास गरी भने यो मापदण्ड अनुरूप नभएको जस्तो लाग्छ हामीलाई, यो क्रसर चाहिँ यहाँबाट अन्त्य सार्दै हुन्थ्यो भन्ने खालको गुनासो उहाँहरूले गरिराख्नु भएको छ। हजुरको आफ्नो भनाइ के छ दाइ?
धन्यवाद बादल भाइलाई, पत्रकारज्यू। अब म 65 साल 67 सालदेखिबाट यो बगुवाखोलामा म आफैमा पनि यो एरियाकै यही 6 नम्बर वडा सिमानाकै मान्छे भएको हिसाबले यो स्कुल जसरी यो जुन स्कुलको जग्गा जसरी पहिरो गएर फालिएको थियो, नामै आफै बगुवा खोला भनेर बनेको छ। अब यहाँ जति फन्डा जति बनाए पनि जुन बगुवा खोलाको स्थिति के थियो भन्ने कुरा यहाँका स्थानीय मान्छेहरूले कुरा नचपाइकन छोराछोरी सबैका छन्, बालबच्चा सबैका छन्, कस्तो स्थिति थियो बगरको भन्ने कुरा सबैले देखेका छन्।
हजुर
र हामीले यो स्कुल फालिदिएको छ, म्याग्दी हामी विदेश बसेर आएर केही गरौँ भनिसकेपछि यो उपयुक्त ठाउँ हेर्दाखेरि यहाँ तत्कालीन मिनबहादुर बानिया स्कुलको अध्यक्षज्यू हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ दिलबहादुर बानिया चाहिँ स्कुलको चाहिँ प्र हुनुहुन्थ्यो। म आफै पढेको स्कुल, त्यसमा चाहिँ हामीले पनि धेरै सहयोग गरेको हिसाबले त्यहाँ स्कुलको जग्गा खाली छ भनिसकेपछि यहाँ उद्योग राख्ने कुरा भयो। यहाँ छिमेकीहरूसँग थोरै जति घर हुनुहुन्थ्यो उहाँसँग जो यहाँ हुनुहुन्थ्यो त्यति बेला उहाँसँग सरसल्लाह गरिसकेपछि हामी स्कुलसँग गइयो। स्कुलमा गइसकेपछि अभिभावकहरूको भेला बोलाउनु भयो, टिचरहरूको भेला बोलाउनु भयो। हामी चाहिँ स्थानीय मान्छेहरू सबै हामी त्यहाँ भूप विद्यार्थीहरू पनि हामी त्यहाँ जम्मा भयौँ। जम्मा भएपछि कसरी गर्ने त भन्दाखेरि यसरी यसरी चाहिँ जग्गा 78 रोपनी हाम्रो जग्गा छ, जग्गा 78 रोपनी जग्गा छ कि छैन मैले नापेको पनि छैन, अब म त्यो नाप्ने प्रयास गरिरहेको छु होइन। त्यो 78 रोपनीको भाडा तिरे बापतको पैसाको जग्गा मैले मूल्य प्रयोग गरेको छु कि गरेको छैन भन्ने कुरो नि मलाई यथार्थ थाहा छैन होइन।
हजुर
त्यो जग्गा अब हामी तत्कालै त्यो जग्गा नापी गर्दैछौँ। त्यो जग्गाको एउटा मूल्याङ्कन विद्यमान हामीभन्दा गुरुहरू दिलबहादुर हामीलाई पढाएको एउटा चाहिँ मास्टर्स गरेका मान्छे धेरै पढ्यो त्यहाँदेखिको उहाँहरू मिनबहादुर सरहरू एउटा विज्ञ मान्छेहरू बसेर त्यहाँ स्कुलका भद्र भलादमी बसेर 25 वर्षलाई लिजमा दिँदाखेरि कसरी कसरी दिन मिल्छ भन्ने खालको चाहिँ वकिल राखेर छलफल भयो। छलफल भएपछि उहाँले प्रत्येक 5 वर्षमा अग्रिम भुक्तानी दिने, यहाँ बसेर पैसा नदिन पनि सक्छ, म नभए अर्काले नदिन्छ भनेपछि अग्रिम त्यो स्कुलको +2 चलाउने एउटा भर्खरै चाहिँ चलन आएको थियो। +2 चलाउनलाई समस्या भयो भनेपछि अग्रिम पैसा जम्मा गरेर प्रत्येक 5 वर्षमा 10-10% बढ्ने गरी अब मेरो 20 वर्षको भनौँ 2082देखि 2087 सालसम्म मैले 4,31,000 भाडा अग्रिम पैसा तिरिसकेको छु र 2092 सालसम्म मेरो एग्रिमेन्ट छ। एउटा उद्योग चलाउँदा दसौँ करोड रुपियाँ लगानी गरेर बसेको मान्छेले 2 वर्ष 3 वर्ष 4 वर्षमा चाहिँ त्यो लगानी चाहिँ त्यो उद्योग कसैले लगानी गर्न आउँदैन। एउटा लङ टर्म चाहिन्छ। एउटा त्यहाँ यत्रो 50-60 जना त्यहाँ मजदुरले काम गरिरहेछन्, तिनको घर एउटाले काम गर्दाखेरि 5 जना परिवार पालिएको छ भने म विदेश बस्दा मैले मेरो 5 जना मात्र परिवार पालेको थिएँ भने म यहाँ आएर बस्दाखेरि 20औँजना मान्छेहरूले चाहिँ रोजगारी पाएका छन्। ट्र्याक्टर ड्राइभरले रोजगारी पाएको छ, टिपर ड्राइभरले रोजगारी पाएको छ। यहाँ चाहिँ बगुवा खोला नै पाल्यो रे नारायण जीसीले भन्ने खालको एउटा हुइम र त्यो मैले मिडियाहरूमा देखेको छु। म त्यो कानुनी प्रक्रियामा आफै छु होइन। र यसरी मैले त्यहाँ उहाँहरूसँग छलफल गरेर एउटा प्रक्रिया पुऱ्याएर उद्योग मैले दर्ता गरेँ। त्यति बेलाको तत्कालको मापदण्ड त्यति बेला चाहिँ गाविस थियो। गाविसको सिफारिस वडामा मुजुल्का राष्ट्रिय पत्रिकामा चाहिँ छापेर उद्योगका मापदण्ड हुन्छन्, जे चलाउँदा पनि मापदण्ड अनुसारै म उद्योग महासङ्घको महासचिवको हैसियतले पनि मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो मलाई राम्रोसँग पनि थाहा छ। उद्योग दर्ता गर्दा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरो प्रक्रिया पुऱ्याएरै मैले चाहिँ यो उद्योग दर्ता गरेँ। दर्ता गरेर चाहिँ सञ्चालनमा आएको हो। आइसकेपछि अहिले बिचमा आएर 17, 15, 16 वर्षपछि एक्कासी यो आकाशैबाट खसे जस्तो जम्मै आफन्तै मान्छे हुनुहुन्छ। यहाँ हामीले गर्नुपर्ने कुरा आफन्त आएको कुरामा अप्ठ्यारो परेको कुरामा हामीलाई पनि उहाँहरूले सहयोग गर्नुपर्छ, उहाँसँग सहयोग गर्छ र उहाँलाई समस्या होलान्, ती समस्याहरू सँगै बसेर समाधान गर्नुपर्छ भनेर हामीले एउटा कमिटी पनि गठन गरेका छौँ। उहाँले आफै एकजना नेताजी लिएर आउनुभएको थियो होइन। मैले आफूले धेरै कुरा मैले नाम भनिनँ। एउटा उद्योगमा एउटा पार्टीको कोही अध्यक्ष आएर चाहिँ दबाब दिन दिन्छ मिल्छ कि मिल्दैन, पार्टीको अध्यक्ष कुनै पार्टीको अध्यक्ष अर्काको उद्योगभित्र छिर्न मिल्छ कि मिल्दैन, सर्वदलीय बैठक गर्ने सम्बन्धित ठाउँमा हुन्छ होला, म आजसम्म बोलेको पनि दिनँ। र मैले यहाँका अग्रजहरू पाका मान्छेहरूसँग मेरो कुनै गुनासै छैन, मेरो कुनै गुनासो छैन।
हजुर
म मर्दा पनि काम लाग्ने, जर्दा पनि उहाँहरू पनि काम लाग्ने, म पनि काम लाग्ने। तर मैले उहाँहरूको चित्त दुखाएर उहाँलाई दुःख दिएर यहाँका बच्चाहरूले पढ्न पाएनन्। पढ्नेका छोराछोरी मास्टर डिग्री यहीँ बसेर पढेका छन्, यहीँ बसेका बच्चाहरू यहीँ पढेका मान्छेहरू जापान गएका छन्, यहीँ बसेका बच्चाहरूले अहिले भर्खरै सार्वजनिक स्कुलमा पढ्दा पनि 4.435 लिएकै छन्। र हामीले 9 बजेबाट 5 बजेसम्म उद्योग चलाउने, पानीको व्यवस्थापन गर्ने कुरो, अब केही विकल्प अहिले नयाँ विकल्प के छ त्यो विकल्प अनुसार चलाउने र जुन हाम्रो म्याद सिद्धिन्छ, म्याद सिद्धिसकेपछि हामीलाई स्कुलले बस यो 78 रोपनी जग्गाको आम्दानीले राज्यको राजस्व चाहिँ खेरादानी कुरो नै भएन। कोहीको 4 आना होला, कोहीको 5 आना, ऊ त यो त सरकारी जग्गा होइन नि त, लाल पूर्जाभित्रको बगैँचा स्कुलको जग्गा हो। उसले आफ्नो जग्गा कसलाई दिने, अरूले लिएर चाहिँ टेन्डर हालेर अरूले गर्दा पनि समस्या भएन। यो जग्गाको उपयोग गर्नु पऱ्यो। यहीँ बगरमा 25 लाख रुपियाँको टेन्डर भइरहेछ। यो टेन्डर 25 लाख नगरपालिका टेन्डर निकाल्छ। टेन्डर निकालेपछि जसले मेरो उद्योग बन्द त पैसा उनीहरूले यो टेन्डर हालिदिएर अर्काले लिइदियो त मेरो उद्योग त्यसै बन्द भइहाल्यो, राज्यको आम्दानी भयो। अर्को कुरा, यो जुन कसरी ठुलो डोजर र सानो डोजरको कुरा गर्नुभयो, यो आइए गर्न टाइम लाग्यो। प्रत्येक 3 वर्षमा आइए गर्छ। 3 वर्षमा आइए गर्न उहाँले टाइम लागेपछि वैशाखको 1 गते उहाँले टेन्डर निकाल्नुभयो, 30 गते 1 महिना पुग्यो टेन्डर बिएन कन्स्ट्रक्सनले पार्यो। क्रसरले कहिले पनि उत्खनन गर्दैन। यहाँ अनावश्यक कुरा गरेर मान्छेलाई चाहिँ तपाईँको कहिले कसले हालेको छ त्यहाँ डाटा हेर्नुहुन्छ। प्रत्येक वर्ष मैले अरूसँग मेटेरियल किनेर मैले चलाउने हो। बिएन कन्स्ट्रक्सन भन्ने कम्पनी छुट्टी हो, क्रसर भन्ने छुट्टी हो। तपाईँको क्रसरले रिफाइनिङ मात्र गर्ने हो, रिफाइनिङ अनुसार चाहिँ चलाउने हो। यहाँबाट लगेर 25 लाख रुपियाँको अहिले टेन्डर हालेको छ, 22 लाख रुपियाँ तपाईँको हिजो मैले यहाँ सुनेको थिएँ कसले 22 लाख 22 लाख 22 लाख रुपियाँ त नगरपालिका बुझाएको, 3 लाख चाहन्छु त ट्याक्स तिरेको छ, एक मुष्ट राजस्व कार्यालयमा पैसा हालेको छ, 1.5 TDS तिरेको छ। यसरी यो बगर लिएर छोटो समय भएको हिसाबले यत्रो मेटेरियल 25 लाखको मेटेरियल निकाल्नलाई कार्यपालिकाले नै निर्णय गरेर ठुलो उपकरण प्रयोग गर्ने र जेठको 29 गतेसम्म 1 गतेबाट हामीले डोजर लायौँ भने उहाँले हामीलाई टाइम दिनुभएको छ 8 बजेबाट 6 बजीसम्म मेटेरियल निकाल्ने, नगर पुलिसकै रोबरमा हामीले गर्ने भनेर हामीले चाहिँ यो चाहिँ ठेक्का लिएको हो र यसरी गरेका छौँ। साना साना कुराहरू भएका कुरामा एउटा समाजमा बसेपछि घचघुरो होला, यसलाई समाधान गर्ने कुरामा हामी लाग्छौँ। तर एउटा मान्छेको, एउटा सामाजिक मान्छेको हिजो त्यही स्कुलकै कुन हालतमा थियो उहाँ अहिले भन्नु होला, बुझ्नु होला। यो ग्याबिन म आफै इनिसिएसनमा रूपतालसँग लडेर बर्खामा लागेको जालीहरू, यो जालीहरू, त्यो जाली, परको जाली उहाँ भन्दै हुन्छ, त्यहाँ अलिकति जाली बाटो खोलियो भन्नुहुन्छ, त्यहाँ लागेको जाली पनि त्यहाँ देख्न सक्नुहुन्छ। यो खोला यहीँबाट हिँड्थ्यो, हामी हिँड्ने बेलामा यो जाली हामीले लागेको त्यो स्कुलको तटबन्धन गाडेर लागेको छ जाली होइन, यति गरेको छ। र अहिले मेरो भनाइ के हो भने यहाँको आएको आम्दानी पनि थोरै आम्दानी कमसेकम यो नगरपालिकाले यही वडामा दियो, यहीँ चाहिँ लगानी गरिदियो भने स्थानीय पनि समस्या हुन्न। अर्को मेरो आफ्नै जग्गा, धेरै जग्गा तपाईँ लालपूर्जा मालपोतमा गएर हेर्नुहुन्छ, जो यहाँ आएर जुन बगरको विरोध गर्नुहुन्छ उहाँको लालपूर्जा अगाडि राखेको हुन्छ, उहाँले टिक्ला लगाएको हुन्छ, उहाँको जग्गाबाट कतिपय जग्गावाला साथीहरूले चाहिँ डाटै चाहिँ त्यो ऊ हेरे हुन्छ, उहाँले नगरपालिकाले टेन्डर लगाए पनि उहाँहरूको जग्गामा उहाँहरूले माग गरे अनुसारको सर्टेन पैसा चाहिँ उहाँहरूको आफ्नो जग्गा खायो भनेर दिएकै छ। दिनुपर्ने मेरो मामा त्यहीँ हुनुहुन्छ।
भन्नाले एकचोटि उत्खनन गरेपछि
अब उत्खनन जब नगरले टेन्डर लायो, नगरले राजस्व लियो, तर पनि मैले मेरै जग्गा पनि मैले राजस्व तिरिरहेको छु, तर पनि मैले स्थानीयसँग विवाद हुन्न भनेर आज पनि एक महिना अगाडिको मसँग भाउचर छ, म कहीँ कसैको चरित्र हनन गर्न चाहँदैन। उहाँको जग्गाको माल ल्याएको थिएँ, मैले पैसा दिनुपर्छ, तर मैले केही पाइनँ, यो गरिनँ। कोही यहीँ अगाडि हुनुहुन्छ दुई तिनजना साथीहरू, मैले नाम भन्दिनँ होइन, बाउको जग्गाको छोराले पैसा लिने, छोराको जग्गा पाउँछ पैसा लिने पनि यहाँ भएको छ। तर मैले अहिले नगरपालिकाले के गरेको छ, हाम्रो जग्गा छुट्याइदिएर हेरेदी गरेर सरकारी जग्गा मात्र उत्खनन गरेको छ। मेरै आफ्नो जग्गा मैले आइए गर्दैछु। अब यहाँ चाहिँ जो सहमति हुन्छ उहाँहरूको जग्गा सहमति अनुसार हामीले आइए गर्ने। नगरपालिकामा हाम्रो जग्गा भए पनि नगरपालिकालाई कर तिर्नुपर्छ, त्यो कर तिर्नलाई हामीले आइए गर्छौँ। आइए गरेर हाम्रो जग्गाको मेटेरियलको पैसा नगरपालिकामा जम्मा गरेर अर्को वर्ष हामीले टेन्डर पनि कुर्न नपर्ने तरिकाले हाम्रो यहाँ जग्गावाला धेरै जग्गावालाहरू भएको साथीहरूसँग सल्लाह गरेका छौँ। र यो जग्गाको यहाँको आम्दानी त्यही यहीँको मान्छेलाई चाहिन्छ भन्ने नि हो। तर मेरो अरू यहाँ पब्लिकसँग इगो त्यो यो त्यो अरूसँग दुश्मनी लिने, मलाई कसले के भन्यो, कहिले कहाँबाट भिडियो खिचेको छ, कहिले कहाँ गरेको छ, कहिले कहाँबाट गएर भिडियो खिचेको छ, कहिले गरेको छ, यहाँ स्थानीय समस्या रहेछन्। म हिजो वास्तविक यहाँ बसेर हेरेँ, यहाँ समाजसेवीहरूको पनि मैले चाहिँ सबै पाना पढेँ, सबै मान्छेको सबैको लेभल पनि मैले हेरेँ र हामीलाई पनि धेरै मान्छेले भिडियो पठाएका छन्, धेरै मान्छेले गरेको यहाँ चाहिँ कसका कसका के के गरेका छन् भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। तर म अरूसँग सम्बन्ध बिगार्ने, देखेँ सबैलाई नमस्कार गर्ने, बाटा भेटे पनि जाउँ, हिँड्ने भए गाडीमा जाउँ भनेर लाने। अब केही अब यहाँ बस्ने मान्छेहरूको स्टाफहरूको केही कमी कमजोरी भएको जस्तो मैले अलिक केही महसुस गरेको छु होइन। त्यो कारणले छिमेकीलाई वरिपरिका आफन्त मान्छेलाई केही घचकिरो लागेको भए पनि त्यसको लागि अब मैले आत्मादेखि क्षमा माग्नुपर्छ। किनभने मैले उद्योग राखेर तपाईँहरूको परिवारप्रति परेको आघात, तपाईँहरूलाई परेको समस्या, तपाईँको बालबच्चाको समस्या, त्यो म पनि मानवीय मान्छे हो, म पनि यहीँ छापाको मान्छे हो। म मर्दा नै भोलि आएर सबैजना पछि लाएर जानुपर्ने, उहाँहरूलाई अप्ठ्यारो पर्दा दौडेर म आउनुपर्ने मान्छे हो।
हजुर
तर एउटा मान्छेलाई खेद्नलाई धेरै प्रक्रियाका चाहिँ साथीहरू चाहिँ लाग्नु भएको छ। यसको कानुनले भनेको कुरामा कानुनभन्दा कोही ठुलो छैन, तर एउटा व्यक्तिगत चरित्र हत्या गर्न आज 20 वर्ष यही म्याग्दी जिल्लामा मैले गरेको योगदान, हिजो कोभिड होस् या डिजास्टर होस् या सामाजिक क्लब होस्, आज यही स्कुल क्लब छ। मैले उद्योग खोल्नुभन्दा पहिलेदेखिबाट मैले कमाउने भएदेखिबाट सेकेन्ड प्राइज दिएको कुनै रेकर्डै छैन। सधैँभरि फर्स्ट प्राइज लाएर यहीँ अध्यक्षज्यू नै हुनुहुन्छ, पहिला अध्यक्षज्यू उहाँहरू हुनुहुन्छ होइन। उहाँलाई त मैले यो क्लबमा कहिले देखेको पनि थिइनँ होइन, मलाई थाहा पनि छैन। उहाँ आफै कतिचोटि अध्यक्ष हुनुभयो। मैले सधैँभरि यो स्कुल अहिले आएर स्कुलको अध्यक्षलाई ल्याएर त्यहाँ चाहिँ यो हुन्छ कि त्यो तलको बगराले देखाउनु भयो, नगरपालिकाले 3 लाखमा टेन्डर लिएको, बिएन कसैले टेन्डर पारेर उहाँले हाम्रो क्वान्टिटी पुगेपछि चिठी लेखेर बन्द गरिदिनु भयो। जुन स्कुल मुनिको बगर, स्कुल मगन नगरले टेन्डर लिएर उहाँहरूले आएर तपाईँको क्वान्टिटी पुग्यो अब ननिकाल्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ चिठी लेखेपछि समयमा हामीले बन्द गरिदियो।
स्कुल मुनिको
अब माथिको एउटा टेन्डर परेको थियो, उहाँ विवाद कारणले गर्दा टेन्डर हुन सकेन माथि चाहिँ यस्तो भएको छ होइन।
यो उनीहरूले त्यो स्कुलसँग सम्झौता भएर खन्या हो कि कसो हो?
स्कुलसँग होइन, नगरपालिकाले टेन्डर, निज नगरपालिकाको टेन्डर हुन्थ्यो त बगर त, स्कुलसँग त कुनै सरकारकै भएन त्यो त। उहाँले के भने
त्यसो त्यहाँ नगरपालिकाले टेन्डर गराइदियो, त्यहाँ स्कुल मुनि खन्दै गर्दाखेरि स्कुललाई चाहिँ समस्या हुने भयो भनेर यहाँका प्रहर व्यवस्थापन समिति अध्यक्षले कुरा गरिराख्नु भएको छ।
त्यो त झन् माथि क्लबको अध्यक्ष चाहिँ नि यहीँ हुनुहुन्छ, मलाई थाहा छ।
फेरि रूपातालसँग समन्वय गरेर तपाईँले जालीबार लगाइदिएको कुरा पनि गर्नुभयो।
यो जाली मैले लगाएको, मैले मेरै निजमा पानीमा डुबेर लगाएको जाली हेर्नु त्यहाँ देख्नुहुन्छ, यो खोलाले सिधै हान्थ्यो होला होइन। उहाँ क्लबको अध्यक्ष जो हुनुहुन्छ उहाँहरूकै रोबरमा, क्लबको अध्यक्ष त्यो बगर त्यो बनाएको क्लबको अध्यक्षहरूले हो, उहाँहरूकै रोबरमा खनेको छ त्यहाँ।
हजुर हजुर।
अनि नगर आएर, नगर पुलिस आएर बसेको छ, नगरले यति खन है, यति मापदण्ड अनुसार खन, यहाँभन्दा नखन, चिठी नै मसँग छ यहाँ। उहाँले नगरपालिकामा गएर टेन्डर अनुसार काम भएकै छ भएको छैन त्यो कुरा नगरपालिकासँग बुझ्न सक्नुहुन्छ।
हजुर
यसमा मेरो अरू पब्लिकसँग मेरो कुनै डिबेट छैन, तर मेरो व्यक्तिगत चरित्र हत्या गर्न कसैलाई छुट छैन। मेरो कानुनी उपचार मैले खोज्ने पुरा प्रक्रियामा अगाडि बढिसकेको छु। मलाई यदि कोही व्यक्ति लागेर एउटा रात दिन दिन नभनिकन मेरो मानसिक हिसाबले मलाई म्याग्दीमा एउटा सामाजिक स्तरमा काम गरेको मान्छेलाई पैसा मात्र होइन, हामी पनि एउटा दुःख गरेर नगर खिचाएर आएको मान्छे हो, कसैको व्यक्तिगत समस्याको लागि आफ्नो घर परिवारको समस्याले मेरो चरित्र हत्या गर्न खोज्यो भने म कानुनी उपचार चाहिँ मैले राम्रोसँग खोज्छु। उद्योग बन्द गर्नु पर्ला, कानुनले भन्ला उद्योग बन्द गर्न देशभरिका 700 उद्योग चाहिँ तपाईँको कसरी चलेका छन् त्यहाँ गएर हेर्नुहोस्। यहाँदेखि काठमाडौँसम्म तपाईँले हेर्नुहुन्छ विकास निर्माण काम ठप्प भइरहेका छन् कसैको कारणले। आज चाहिँ विकास निर्माणमा चाहिँ तपाईँको चाहिँ कति असर परेको छ, यहीँ वरिपरिका मान्छेहरूलाई सोध्नुहोस् गएर, घर बनाउँदाखेरि कहाँ कहाँबाट ल्याउनु पर्थ्यो, यहीँ सबै घर बनाउने कुराहरू मेटेरियलहरू यहीँ पाइएको छ। त्यो हिसाबले सामाजिक हिसाबले असर छ, केही कुरामा असर होला, केही कुरामा बेनिफिट छ नि त, गच्चो कुरा लाग्छ नि त। मलाई आएर अगाडि आएर ल के गर्नु त, यति मान्छेहरू मेरो घर कहिले आउनुभयो त नि, आज त जहाँ बोला त्यहीँ जानुभयो। उहाँहरू मेरो घर आएर ल, उहाँहरू त मेरो बाबु सरको मान्छे हो, सबै दारी फुलिया छ, मेरो बाबु सरको मान्छेहरू हुनुहुन्छ। एक दिन आएर नारायण त सामाजिक क्षेत्रमा काम गर्ने मान्छे यहाँ किन गरेस् भनेर आजसम्म मलाई उहाँले किन भन्नु भएन? मेरो उहाँ ठुलो बा हुनुहुन्छ, मेरो ठुलो बा सुन्नुहोस्, गुनासो कसलाई गर्नु, मलाई गर्नु
होइन, उहाँहरूले त पटक पटक गुनासो गरेको।
जाली चाहिँ तिमीले उपुल्लो लागेको जालीमा लाउने मैले भन्दा भन्दा तल ल्याएर किन लायो?
त्यो ठुलो बा होइन।
मेरो खेतको माथि लगाइदिएको तल्लोलाई पनि जोगाउँथ्यो, माथिकोलाई पनि जोगाउँथ्यो।
अब अर्को बजेटमा गर्ने भनेर उनीहरूले अर्को वर्ष बजेट लाउने भनेको थिए।
त्यो ल ल ल लाला भनेर भैँसीलाई पल्लो देखाए चाहिँ गर्न पाइएन क्या।
सुन्नुहोस्, क्वान्टिटी थियो होइन, क्वान्टिटी थियो, बर्खा लायो, तपाईँले देख्नु भएको छ, सबै भाइहरू गाडिएर काम गरेका हुन्। त्यहाँ एक 80 लाखको बजेट परेको थियो, हामीले 22 लाखको मात्र काम गर्न सकियो त्यो बेलामा। अर्को पहल चाहिँ हामीले गर्न सकेन। अर्कोचोटि त्यो यहाँदेखि उहीँ माथिसम्म लाउने योजना थियो, त्यो त्यति बेलाको अध्यक्षज्यू नै यहीँ हुनुहुन्छ। भएको के हो, 80 लाख बजेट पारेकै हो, पार्दाखेरि बर्खा लाएर काम गर्न सकेन, डोजर ल्याएर जाली ल्याएर धेरै दुःख गरेर लागेको थियो। भिडियोहरू पनि हामीसँग छन्, आवश्यक परेर दिउँला। उहाँ त्यति बेलाको यहाँ तत्कालीन उपभोक्ता समितिको अध्यक्ष विशालजी हुनुहुन्छ, यहाँ सामाजिक स्तरमा काम गर्ने मान्छे, उहीँसँग सोध्नुहोस्।
दाइ नमस्ते,
अब तिमीलाई त मैले भनेको नि भैँसीलाई लौराले हाने त मार्न हुन्छ क्या,
आफ्नो परिचय दिनुहोस् न।
म विशाल भानिया, स्थानीय वासी।
भैँसीलाई त घाँस हाले पो पर्ला।
जुन अवस्थामा थियो यहाँको पहिला भनिहाल्नुभयो धेरै साथीहरूले चाहिँ अब कस्तो अवस्थामा थियो, कसरी काम गरियो भन्ने कुरा
हजुर
ठिक छ, नापिहाल्नु, नापिराख्यो,
दोहोऱ्याउँदा भन्दा नदोहोऱ्याउँदा ठिक होला। यो जुन जालीको कुरा आयो, जालीको असारमा रूपाताल परियोजनाको चाहिँ जुन कार्यक्रम भयो, सानसानो हामीले 80 लाख बराबरको चाहिँ काम गर्ने भन्ने हाम्रो इस्टिमेट थियो।
हजुर हजुर
बर्सातको कारणले एकदमै गाह्रो भयो कि असारमा कसरी काम गर्ने, एकदमै बल्ल बल्ल जुटाएर मान्छेहरू डुबेर गर्दा गर्दै पनि अब यति सानसानो चाहिँ 22 लाखको जाली लगाउन सफल भइयो। अब अरू त मैले हजारचोटि बोलेको छु अरू मिडियामा नि, अब अलिकति उहाँहरूले मैले चाहिँ जागिर खाएको पनि कोही कसलाई चाहिँ अलिकति रिस भयो जस्तो लाग्छ मलाई, त्यही भएर म धन्यवाद है, धेरै बोल्न चाहिनँ आज है।
हजुर हजुर, हस् हस्, thank you thank you. ल उहाँ दाइले, नारायण दाइले भनिराख्नु भएको छ तपाईँहरू यहीँको स्थानीय हो, आमा बुवा काका मामा छामा को को हुनुहुन्छ, जो अघि तपाईँहरूले गुनासो गरिराख्नु भएको
सुन्नु अब होइन,
80 लाखका जाली लगायो नि, 80 लाखको जाली यति हो
छ त्यो गुनासो उहाँलाई डाइरेक्टली नगरेको कुरा दाइले गरिराख्नु भएको छ।
80 लाखको कार्यक्रम थियो भने कान्छा कुरा बुझेर बोल्नु न।
होइन, 80 लाखका जाली यति हो नि त, उहाँहरूको त्यति यति यति हो नि त।
80 लाखमा 20 लाखको काम भयो अरे के?
22 लाखको जाली लागेको भने के तपाईँले बुझ्नु न,
80 लाख भनेर
सुन्नु न, त्यो गएको कुरा गयो।
80 लाखको बजेट थियो भने के
मैले एउटा कुरा राख्न चाहेँ उहाँसँग होइन, त्यो जालीको कुरा छोडिदिउँ गएको।
धेरै छोटो गरेर भन्नु।
उहाँले चाहिँ भनेको चाहिँ तिन चारवटा पोइन्टमा चाहिँ अब बिएन कन्स्ट्रक्सन र अनि पछि क्रसर उद्योग दुईवटा, अब उद्योगसँग चाहिँ भएको डकुमेन्ट र अनि पछि बिएन कन्स्ट्रक्सन भएको डकुमेन्ट भेरिफाई नगरिकन चाहिँ तपाईँले कसरी चाहिँ त्यसलाई
तपाईँ को मेरो उद्योगको बारेमा क्वेसन उठाउने?
होइन, यहाँ क्वेसनै भएन कि राइट छ नि त।
तपाईँलाई के राइट छ? तपाईँले मेरो उद्योगको बारेमा उठाउनु तपाईँ को? मेरो छोरा, मेरो नाति, मेरो जेठान, तपाईँको सम्पत्ति मैले के उपस्थापन गरिरहेको छु? तपाईँले मलाई व्यक्तिगत हिसाबमा तपाईँले खेल्नु भएको छ।
क्वेसन एन्सर गर्ने ठाउँै होइन नि यो।
क्वेसन गर्ने ठाउँ हो यो विषयमा तपाईँले कुरा उठाउनु जरुरी छैन, कानुनले गर्ने हो।
अनि क्वेसन एन्सर कहाँ गर्ने भन्ने कुरो हो कि अदालतमा गर्ने होला नि त।
बिएन कन्स्ट्रक्सनले कसरी ठेक्का लियो नगरपालिका जानु न, नगरपालिका गएर हेर्नुहोस्।
अनि
तपाईँले मलाई कुरा गर्नु, तपाईँले मसँग तपाईँले मेरो चरित्र हत्या गर्न उहाँ भयङ्कर लाग्नु भएको छ।
सुन्नु सुन्नु हजुरले उद्योग छ।
मैले आज सब मिडियाहरू हेरिरहेको छु, उहाँले गरेका A to Z मैले भिडियोहरू सेभ गरेर राखिरहेको छु, तर उहाँले मलाई क्वेसन उठाउनु राइट छैन। अरू पनि समाज यो ठाउँ होइन, यो सम्बन्धित ठाउँमा जानुहोस्, सम्बन्धित ठाउँमा गएर गर्नुहोस्।
यो ठाउँै होइन नि त दोहोरी खेल्ने ठाउँमा हो नि त,
तपाईँसँग मेरो तर्कातर्की गर्नु छैन।
ठाउँमा हो कि यहाँ होइन नि त।
तपाईँलाई एकदम मेरो बारेमा तपाईँलाई केही बोल्ने छुट छैन।
यहाँ दोहोरी गरेर के गर्ने त?
नमस्कार।